अनि हामीले चाहिँ यो खुसुल सियमको लागि 13वटा सेटको यसरी क्वेसन बनाएको छौँ होइन। अलरेडी यो 13वटा सेट छ है, यो सबै हामीले गर्छौँ। 13वटा सेट पछाडि 125वटा भन्दा बढी चाहिँ हामीले खुसुल सियमको लागि तयारी क्वेसनहरू गर्छौँ। मेन समस्या हामीलाई के त भन्दा हामीले फिल्कीमा पोइन्ट जति ल्याए पनि इन्टरभ्यूमा 3 भन्दा बढी ल्याउनु पर्ने हुन्छ, मिनिमम 3 हो। तपाईँले 3 ल्याउनु भयो भने यतापट्टिको अङ्क जोडियो, इन्टरभ्यूमा 3 आएन यदि भने चाहिँ तपाईँको 0 दाङ्गे हुन्छ है। र यसरी हामीले हजुर
जस्तो त्यहाँ पढ्ने पनि हुँदो रहेछ नि होइन?
पढ्ने हुन्छ, जस्तो
पढ्नेमा मात्रै आयो, अर्थ बोल्न आएन भने चाहिँ के हुन्छ?
त्यसले फरक परेन। तपाईँको इन्टरभ्यूमा जम्मा 5वटा क्वेसन हुन्छ।
हजुर।
5वटा क्वेसनमा चाहिँ तपाईँलाई सुरुमा पढ्न लाउँछ। पढ्न पनि कस्तो हुन्छ भन्दाखेरि जम्मा 5जना मान्छेलाई भित्र लान्छ एकचोटि, 2जना हुन्छन् उनीहरू इन्टरभ्यू लिने मान्छे होइन।
हजुर।
अब तपाईँ भित्र छिर्दाखेरि राम्रोसँग इन्सा गर्नुपर्छ होइन।
हजुर। हजुर।
अस्तिको ग्रुपमा मान्नास फाङ्गाप सुम्निदा भन्नुपर्छ सर भन्दै हुनुहुन्थ्यो, त्यसो भन्नु हुँदैन।
हजुर।
त्यहाँ जाने, इन्सा गर्ने, अनि आइडी कार्ड बुझाउनु भन्छ, आइडी कार्ड बुझाउने। त्यस पछाडि तपाईँ टेबलमा बस्ने। टेबलमा चाहिँ उसले के गरिदिएको हुन्छ त भन्दाखेरि यो लेखलाई, यो हरफलाई चाहिँ टक्क टाँसिदिएको हुन्छ तपाईँ बस्ने टेबलको अगाडि।
हजुर। हजुर।
अब यो मुनिको क्वेसनहरू चाहिँ त्यहाँ हुँदैन, तपाईँले देख्न पाउनुहुन्न।
हजुर।
अनि 5जना मध्ये पालै पालो तपाईँलाई के गर्छ त भन्दाखेरि यो एकजनालाई पुरै पढ्न लगाउने होइन, एकजनालाई एउटा सेन्टेन्स पढ्न लाउँछ, त्यस पछाडि अर्कोलाई अर्को सेन्टेन्स पढ्न लाउँछ।
हजुर।
तपाईँले अलिकति ठुलो स्वरमा होइन, बुझिने गरी, धेरै चर्केर पनि बोल्नु पर्दैन, धेरै स्पिड पनि बोल्नु पर्दैन, सिम्पल स्पिडमा।
हजुर।
तपाईँलाई जस्तो छिटो बोल्दा चाहिँ पोइन्ट आउँछ जस्तो लागेर तपाईँले छिटो बोल्ने हुनुभयो, अनि यता पढ्न चाहिँ छिटो गर्ने हुँदा आत्तिएर बिग्रिन्छ नि त, त्यो गरिरहनु पर्दैन।
हजुर।
तपाईँले बिस्तारै तोबाक तोबाक होइन, बिस्तारै स्पष्टसँग चाहिँ पढ्नुभयो भने तपाईँलाई पोइन्ट दिन्छ। अनि इन्टरभ्यूको क्वेसनमा जस्तै तपाईँलाई चाहिँ यो खुल, यसलाई चाहिँ के भन्छ, उइए खुरुल सोरिनेय इल्ग फोसेयो भनेर भन्छ, टक्क पढ्ने। त्यस पछाडि यसकै बारेमा क्वेसन सोध्छ, यसकै बारेमा दुईटा क्वेसन सोध्छ। अनि क्वेसन सोद्धा पनि कस्तो हुन्छ त भन्दा तपाईँसँग 5जना साथी हुन्छ नि टोटलमा, त्यो मान्छेलाई अगाडि एउटा क्वेसन सोध्छ, त्यसले एन्सर दिन सकेन भने त्यही क्वेसन तपाईँलाई सोध्छ, उसले एन्सर दियो भने अर्को क्वेसन सोध्छ क्या।
हजुर।
जस्तै यहाँ 2 नम्बर अनि 2 को 1 छ नि, 2 नम्बर तपाईँको छेउको मान्छेलाई सोध्यो, उसले जवाफ दिन सक्यो भने तपाईँलाई यो क्वेसन सोध्दैन, किनभने जवाफ आइसकेको हुन्छ, तपाईँले पनि त्यही दिनुहुन्छ भन्ने ठान्छ र तपाईँलाई चाहिँ अर्को क्वेसन सोधिदिन्छ।
हजुर।
तर त्यो मान्छेले जवाफ दिन सकेन भने अब तपाईँले त्यति बेरमा चाहिँ यो मलाई सोध्न सक्छ है भनेर दिमागमा चाहिँ जवाफ तयार गर्दै बस्नु पर्यो, किनभने क्वेसन उनीहरूले देखाउँदैन यसरी, उसले भनेपछि मात्रै थाहा पाउने भएको भएर त्यो अलिकति समस्या छ त्यहाँ होइन। अनि यो दुईटा क्वेसन सोधिसके पछाडि यो हरफसँग सम्बन्ध रहेर तपाईँको देशको बारेमा अथवा तपाईँको बारेमा चाहिँ तपाईँको विचारलाई उसले बुझ्न खोज्छ। अब यसमा के हुन्छ,
सर त्यो एन्सर दिँदाखेरि सर त्यहाँ मुनि टाँसेको हेरेर भन्न पाइन्छ कि नै?
जस्तो एन्सर हेरेर भन्ने चाहिँ तपाईँको एउटा पढ्ने कुरा भयो हेरेर भन्ने, अर्को चाहिँ यो 2 नम्बरको क्वेसन छ नि, यो 2 नम्बरको क्वेसन चाहिँ त्यहाँ हेरेर भन्ने, प्यासेजमा हेरेर भन्ने हो।
हजुर। हजुर।
कहाँनिर छ, सुरुमा पढ्नुहोस् भन्छ उसले जाने बित्तिकै सर पढ्ने एकचोटि, अब त्यहाँ आत्तिन्छ, त्यहाँ गइसके पछाडि नआत्तिकन
हजुर। हजुर।
अकमक्कै भने के हुन्छ?
अकमक्यो भने पनि केही हुँदैन। कस्तो हुन्छ भन्दाखेरि 5वटा क्वेसन हुन्छ टोटलमा, 5वटा क्वेसनमा तपाईँले उसले सोधेको बुझ्नुभयो भन्ने उसलाई लाग्यो भने 1 पोइन्ट आयो प्रत्येक क्वेसनको है, एक एक गरेर 5 आयो नि होइन। जस्तो तपाईँले पढ्नुभयो, पढ्दाखेरि उच्चारण बिग्रियो जे भए पनि तपाईँले पढ्न सक्नुभयो भनेदेखि न्यूनतम 1 आइहाल्यो, त्यसमा समस्या भएन।
हजुर।
यो एकैजनालाई पाँचैवटा क्वेसन एकैजनालाई सोध्छ र?
अब तपाईँले होइन, क्वेसन चाहिँ 5वटा सोध्छ होइन, तर फरक फरक ढङ्गले सोध्छ क्या। जस्तो
ए, एकजनालाई पाँचवटा क्वेसन फिक्स सोध्ने।
100% त्यो चाहिँ एकजनालाई सोध्ने नै हो, 5 × 5 25 पूर्णाङ्क हुन्छ त्यो होइन।
ए। ए, त्यसमा चाहिँ 3 मार्क्स ल्याउनु पर्यो 25मा।
अनि त्यो आइहाल्छ नि, त्यो पढ्दै आउँछ 3 मार्क्स होइन। बाइचान्स अब तपाईँलाई त्यति बेला चाहिँ आत्तिएर पढ्न सक्नु भएन भने पनि उसले सोधेको प्रश्न बुझ्नु मात्रै भयो भने बुझ्दा मात्रै पनि 1 पोइन्ट आउने हो।
हजुर। हजुर।
तर अब तपाईँले क्वेसन बुझ्नुभयो कि भएन भन्ने कुरो उसले कसरी थाहा पाउँछ त भन्दाखेरि तपाईँले क्वेसन बुझ्नुभयो, तपाईँले जवाफ दिन चाहिँ सक्नु भएन भने तपाईँले के भन्नु पर्यो भने छिलमुनुन ये सुम्निदा रुन्दे थाबुन छाल मुरुगे सुम्निदा मात्रै भन्नुभयो भने पनि 1 पोइन्ट आयो क्या प्रत्येकमा।
आफ्नो कन्फिडेन्स लेभल चाहिँ एकदम बढी बनाउनु पर्यो यसको मतलब।
यसको मतलब तपाईँले बुझ्नु पर्यो, क्वेसन बुझेको हुँदा मात्रै पनि 1 पोइन्ट आयो। अनि उत्तर दिन खोज्नुभयो, अलिअलि उत्तर दिन खोज्नुभयो भने अर्को 1 थपिन्छ प्रत्येकमा, भनेपछि त्यति हुँदा पनि 5 दुना 10 पोइन्ट आउने सम्भावना छ नि त हामीसँग।
हजुर।
त्यो भएको भएर धेरै टेन्सन लिनु पर्दैन, यो त्यति गाह्रो छैन है।
सर, यो बुक नसकिन्छ त्यो चाहिँ हुन्न?
यस्तो हो नि त, तपाईँको अब मेन हामीले चाहिँ बुकमा के छ भन्दा समग्रमा सबै कुरा समेटेको छ नि त होइन।
हजुर।
त्यसलाई पहिला सक्न पाइयो भने त अनि बाटो खुल्दै जाने भयो नि त। अब हामीले यसरी चाहिँ क्वेसन बनाएको छ है, 125वटा जति चाहिँ सम्भावित पहिलाका क्वेसन अनि सम्भावित अब आउन सक्ने क्वेसन सबैलाई समेटेर 125वटा लगभग यो सबै हामीले गऱ्यौँ भने इन्टरभ्यूमा राम्रो मार्क्स आउँछ क्या।
हजुर।
अनि यसको लागि हामी एकदम धेरैभन्दा धेरै प्र्याक्टिस गर्छौँ कति सकिन्छ होइन।
हजुर।
त्योभन्दा फाल्टु हामीले पढ्ने कुरा त्यो भयो है त।
होइन, मलाई फेरि यो सिलेबस यताउता त्यो चाहिँ कस्तो क्वेसन आउँछ के आउँछ केही पनि किताबको कुनै पनि अन्धकार यत्तिकै गएको।
हजुर हजुर।
जस ठिकै भएको थियो, 2 नम्बर पुगेको थिएन, यसो किताब हेरेको थिएँ आउँदैछ भने।
नर्मल्ली हामी इपिएस पढेर आएको, पास गरेर आएको मान्छेले ल्याउने भनेको नर्मल्ली 3 लेभल सबैको आउँछ क्या। अनि 3 लेभल सबैको आउँछ। अब क्लासै लिइसके पछाडि 4 लेभल त आउनु पर्यो नि त होइन।
एकदम एकदम त्यसैको लागि नै हो।
हो, त्यो भनेर हामीले 4 लेभल जसरी पनि हुन्छ भन्ने कुरा त्यसरी गरे हो। अब यो सेड्युल छ है, हाम्रो यो वर्ष जम्मा 8वटा एक्जाम हुन्छ होइन। 8वटा मध्येमा योभन्दा अगाडि यो इल्छा 1 महिना 10 तारिकमा भइसक्यो होइन। अब इच्छा यो 3को 14मा छ, कतिले फर्म भरि पनि सक्नुभएको छ होइन। यो
3को 14को फर्म मैले पनि भरेको छु सर।
हजुर 3को 14मा छ, त्यस पछाडि 4को 11 तारिकमा छ। हामीले 3 महिनाको 24
कति लाग्छ यो फर्म भर्दा चाहिँ पैसा? यो
फर्म भर्दा 38,000 वन लाग्छ।
म चाहिँ 4 लिएर बसेको छु है सर।
पाँच
फेरि अब
सर, म चाहिँ
ल्याउनु पर्यो नि त अब।
अँ, यसपालि 5 ल्याउनु पऱ्यो भनेर सरको क्लास लिनुभएको।
जिरोदेखि।
ओके ओके, आउँछ आउँछ, चिन्ता नगर्नु न, मजाले आउँछ। मेहनत तपाईँले गर्नुपर्छ, प्रयास म गर्छु है।
हुन्छ सर।
तेस्रो नम्बरमा हाम्रो 4को 11मा एक्जाम छ, रिजल्ट 4/24मा आउने भयो। अनि चौथोमा भनेको 5को 9 तारिकमा एक्जाम छ, 5को 22मा रिजल्ट आउँछ। हामीले फर्म भर्ने 4को 21देखि 21मै भनौँ न, 25सम्म त के 5 मिनट पछाडि पनि ठाउँ खाली हुँदैन होइन है। अब हामी सुरु गर्छौँ है त क्लास। ल
हस् सर।
ल, सबैभन्दा पहिला चाहिँ अब यो सावेथोङ्गा प्रोग्राम भनेको के हो त भन्ने बारेमा धेरै साथीलाई थाहा छ, थाहा नहुने साथीहरू पनि हुनुहुन्छ होला होइन। यो सावेथोङ्गा प्रोग्रामलाई चाहिँ कोरियनमा चाहिँ के अरे सावेथोङ्गा प्रोग्राम भन्ने भइयो र इङ्ग्लिसमा किप भनेर भनिन्छ होइन, Korea immigration and integration program. यो भनेको चाहिँ सावे भनेको समाज, थोङ्गाप भनेको एकीकरण, प्रोग्राम भनेको प्रोग्राम होइन। यो तिनवटा शब्दहरू जोडिएर एउटा, हजुर एउटा शब्द बनेको छ जसलाई चाहिँ सामाजिक एकीकरण कार्यक्रम भनेर भनिन्छ।
के गरेको नि त्यस्तो।
अब यो सामाजिक एकीकरण कार्यक्रम चाहिँ कोरियाले किन सञ्चालन गर्छ त भन्दा अहिले विदेशबाट आप्रवासीहरूको सङ्ख्या बढ्दै गएको छ र कोरियामा चाहिँ अहिले थामुनुवा खाजोक होइन विभिन्न देशको परिवारहरू बढी भइराखेको हुँदाखेरि र कोरियालाई चाहिँ विदेशी जनशक्ति नभइकन अब कोरियाले आर्थिक उन्नति राम्रोसँग गर्न नसक्ने प्रश्न भइसकेपछि हामीलाई चाहिँ विभिन्न किसिमको प्रलोभन देखाएर होइन भिजाका प्रकारहरू दिएर हामीलाई बाँध्ने अनि प्रलोभन देखाउने यी किसिमले चाहिँ उनीहरूले भिजाका प्रक्रियाहरू सहज बनाउँदै लगेका छन्। र यो समाजमा तपाईँले चाहिँ घुलमिल हुनको निमित्त के गर्नु पर्यो भन्दा भाषा जान्नु पर्यो। भाषा मात्रै जानेर पनि भएन होइन। उसले टपिकलाई भन्दा सावेथोङ्गा प्रोग्रामलाई मान्यता दिनुको कारण के हो त भन्दाखेरि टपिक चाहिँ भाषा मात्रै भयो, सावेथोङ्गा प्रोग्रामभित्र चाहिँ कोरियाको इतिहास, कोरियाको कानुन होइन यी सबै कुराहरू समेटेको कारणले गर्दा तपाईँलाई कोरियाको जनजीवन सहज हुन्छ। र उनीहरूले पनि जस्तै तपाईँलाई कम्पनीमा काम लगाउनु पर्यो, तपाईँले चाहिँ कोरियाको नियम जान्नुभयो, यहाँको संस्कार जान्नुभयो भनेदेखि के हुन्छ भन्दा उनीहरूलाई पनि सजिलो हुन्छ होइन। एउटै कम्पनीमा काम गर्ने मान्छे पनि एउटाले भाषा राम्रो जान्दछ भनेदेखि र अर्कोले नजान्ने छ भने त्यो नजान्नेसँग कम्पनीको मान्छे रिसाइराखेको हुन्छ, जसले जान्दछ उसँग खुसी भइराखेको हुन्छ। कारण के हो त भन्दा उइसा सोथौँ होइन, सञ्चार चाहिँ राम्रो हुनु पर्यो भनेर चाहिँ यो प्रोग्रामलाई सुरु गरिएको छ है त। र हामीले अस्ति 2023मा F2R visa आयो, त्यो बेलामा त्योभन्दा अगाडि यो सावेथोङ्गा प्रोग्रामको बारेमा चाहिँ धेरै कुरा हुँदैन थियो। जब त्यति बेला त्यो भिजा आयो, आइसके पछाडि त्यो भिजा मिस भयो। धेरैको पढ्न थालेर पनि लेभल चाहिँ 3 लेभलभन्दा माथि चाहिने थियो, त्यो कम्प्लिट गर्ने समय नभएको कारणले त्यो भिजा चाहिँ एग्रिकल्चरबाट म्यानुफ्याक्चरिङमा जाने एउटा महत्त्वपूर्ण एकदमै राम्रो अवसर गुम्यो। गुमिसके पछाडि अब यो किसिमको भिजाहरू बिचबिचमा फेरि पनि कुनै न कुनै टेस्टिङ फेजमा आउन सक्छन्। त्यो हुँदा हामीले 5 लेभललाई कम्प्लिट गरिसके पछाडि त्यो चाहिँ लाइफ टाइमसम्म हामीले फेरि पढ्नु पर्दैन है त। टपिकको 2 वर्षमा एकचोटि रिन्यू गर्नुपर्छ। सावेथङ्गाको 5 लेभल कम्प्लिट गरेपछि लाइफ टाइम हुन्छ, त्योभन्दा अगाडिको 2-2 वर्षको हुन्छ। तर तपाईँले सामदाङ्गे कम्प्लिट गर्नुभयो क्लास लिएर, अनि त्यस पछाडि एक्जाम दिएर पास पनि गर्नुभयो भने त्यसको भ्यालिडिटी चाहिँ लाइफ टाइम हुन्छ। तर तपाईँले 4 लेभल पढ्नको लागि चाहिँ 2 वर्ष कटेपछि पाउनुहुन्न। अब तपाईँले 3 लेभलको सर्टिफिकेटले भिजा चेन्ज गर्ने कुरा चाहिँ गर्न पाउनुभयो, तर के हुने भयो, अब 4 लेभल गर्छु भन्दाखेरि चाहिँ फेरि तपाईँले साजन फ्याङ्का दिनुपर्ने हुन्छ है त।
जस्तो सर यो 3 लेभल हामीले पास गरिसक्यो भने
हजुर हजुर
जस्तो हाम्रो भिजा थप्ने अब 2 वर्ष हुन्छ नि भिजा टाइम त,
हजुर हजुर।
त्यो 2 वर्ष फेरि सकिन थाल्यो भने फेरि पढेर पास गर्नुपर्छ कि त्यसै पनि थप्न मिल्छ?
यस्तो 5 लेभलसम्म तपाईँ पुग्नु भएन भने चाहिँ, जस्तो 3 लेभलको क्लास लिइसक्नुभयो अनि तपाईँले कम्प्लिट पनि गर्नुभयो, इस्यु गर्नुभयो भने चाहिँ त्यसले चाहिँ काम दिन्छ।
हजुर। हजुर। हजुर।
जस्तो अब 3 लेभलको पोइन्ट कति हुन्छ, 4को त त्योभन्दा बढी पोइन्ट हुन्छ नि त। अब तपाईँको भिजा यन्जाङ गर्ने बेलामा पोइन्ट धेरै चाहिने हुन्छ, अथवा तपाईँले राम्रो भिजामा जानु पर्यो भने अरूको भन्दा तपाईँको राम्रो पोइन्ट हुनुपर्छ होइन।
हजुर।
तपाईँले पास गर्नुभयो, इस्यु गर्नुभयो भने चाहिँ त्यसले चाहिँ काम दियो पछिसम्म पनि।
हजुर।
तर तपाईँले 2 वर्षभित्रमा त्योभन्दा माथिल्लो लेभलको क्लास लिनु भएन र कम्प्लिट गर्नु भएन भने त्यो के हुन्छ, मुह्यो हुन्छ। मुह्यो भनेको त्यो चाहिँ अमान्य हुन्छ र फेरि तपाईँले साजन फ्याङ्का दिएर जानुपर्ने हुन्छ। त्यो भयो। अब मैले अघि पनि व्याख्या गरेको हो है, र पनि यहाँनिर मैले तयार गरेको छ, सरसर्ती म भन्छु है त तपाईँलाई। सामाजिक एकीकरण कार्यक्रम होइन, सावेथुङ्गा प्रोग्राम भनेको के हो त भन्दा कोरियामा बसोबास गर्ने आप्रवासीहरूलाई कोरियाली समाजको सदस्यको रूपमा अनुकूल भई आत्मनिर्भर हुन आवश्यक आधारभूत योग्यता व्यवस्थित रूपमा विकास गर्न सकुन् भनेर तयार पारिएको शिक्षा कार्यक्रम हो। अब यो चाहिँ कानुन मन्त्रालयका मन्त्रीले तोकेको सञ्चालन संस्थामा, यो भनेको के हो त भन्दा हाम्रो फम्मुबुले चाहिँ यो सञ्चालन गर्छ होइन। उसले तोकेको संस्था भनेको के त भन्दा जस्तो तपाईँ कुन एरियामा बस्नुहुन्छ, तपाईँको एड्रेसको आधारमा तपाईँले खोज्दा क्लासहरू त्यसको नजिकै पाउनुहुन्छ। अनि त्यो जुन जुन सेन्टरहरू छन् देखिएका, अन्त गएर क्लास लिएर हुँदैन। अहिले हामीसँग पढेको पनि के हो त भन्दा यो चाहिँ तपाईँले एकैचोटि क्लास जम्प गर्नको लागि पूर्व तयारी मात्रै हो नि त। हामीसँग पढेको कुराले त यो भिजा चेन्ज गर्ने कुरामा त कुनै पनि यसको त मान्यता छैन नि त होइन। हामीले अलिकति क्लास जम्प गर्नको लागि बिचको अरू क्लास नपढिकन ठुलो 4 लेभल अथवा 5 लेभलमा जानको लागि हामीले गर्दैछौँ। यो चाहिँ उसले तोकेको संस्थामै गर्नुपर्छ, अन्त गएर हामीले पढेर गरेकोले हुँदैन। तर तपाईँको प्रि टेस्ट, तपाईँको भाषा अहिले कति छ भन्ने कुराको लेभल निर्धारण गर्नको लागि चाहिँ अहिले तपाईँहरू हामीसँग हुनुहुन्छ होइन। र त्यो निर्धारित शिक्षा पुरा गरेको भनेको तपाईँले पढिसकेर पास गरेको हुनु पर्यो। आप्रवासीहरूलाई बसोबास अनुमति होइन, बसोबास गर्न अनुमति भन्नाले जस्तो हाम्रो E74, E74R भयो, स्थायी बसोबास E74R, स्थायी बसोबास यङचुकोन भनेको चाहिँ F5 visa भयो, PR होइन, तथा नागरिकता प्राप्त होइन जस्ता आप्रवास नीतिसँग जोडिएका लाभ प्रदान गरी आप्रवासी सामाजिक एकीकरण नीतिको मुख्य भूमिका पुरा गर्न सक्षम बनाइन्छ भनेर यो परिभाषा यसले दिएको छ है। अब यो सावेथङ्गा प्रोग्राम गरिसके पछाडि पाइने फाइदाहरू के के छ त भन्ने बारेमा यो बुकमा छ, तर मैले तपाईँहरूलाई सजिलो होस् भनेर मैले नेपालीमा यसरी मिलाएर बनाएको छु है। खिवा सिन्सङसी हेथेक होइन, नागरिकता भनेको खिवा भयो, आवेदन गर्दा हुने लाभ है, हेथेक भनेको चाहिँ लाभ है, फाइदा भन्ने हुन्छ। खिवा योङ छुङ्गा फ्यङ्खा हाप्क्यक इन्जङ, नागरिकताका लागि हुने समग्र मूल्याङ्कन पास गरेको मान्यता भनेको अन्य तपाईँले यो सावेथङ्गा प्रोग्रामको सबै लेभल पास गर्नुभयो भने हाम्रो लेभल कति हुन्छ, 0 देखि 5 लेभलसम्म हुन्छ। 5 लेभलमा दुईटा चरण हुन्छ, एउटा 70 घन्टा क्लास लिने त्यो खिबोन भयो, अर्को 30 घन्टाको क्लास हुन्छ, त्यो चाहिँ के हो त सिमुवा। तपाईँले 70 घन्टासम्मको क्लास लिनुभयो भने यङचुकवनसम्म पिआरसम्म पाउनुहुने भयो। अब तपाईँले 70 घन्टा सकेर अर्को बाँकी 30 घन्टा पनि गर्नुभयो भने चाहिँ त्यो चाहिँ खिवायोङ भनेर भन्छ। त्यो भनेको के हो त भन्दा तपाईँले कोरियाको नागरिकता प्राप्त गर्न सक्षम हुनुभयो यो भाषा लेभलबाट, र समग्र मूल्याङ्कनको लागि चाहिँ त्यसले इन्जङ दिन्छ भनेको मान्यता दिन्छ भन्ने भयो। अब खिवा म्यान्जप सिम्सा म्यान्छे भनेको यो इन्टरभ्यू परीक्षा चाहिँ नागरिकता अन्तर्वार्ता परीक्षा चाहिँ यो तपाईँले पास गरेर गइसके पछाडि त्यो पनि छुट हुने भयो, त्यो नगरे पनि हुने भयो। यो चाहिँ 2018 को 3 महिना 1 तारिक इहु बुथ होइन, त्यस पछाडि खिवायोङ छोङ्गा फ्यङ्का हाप्क्योक्चामान हेदाङ भनेको 2018 को मार्च 1 पछि यो छोङ्गा फ्यङ्कालाई चाहिँ पास गरेको व्यक्तिहरूलाई मात्र लागू हुने भनेको छ। अब हामी भर्खर पढ्दैछौँ 26मा भनेपछि हामी सबैलाई यसले काम दिने भयो है त। अर्को यङचु छाक्यक सिनसङसी हेतेक होइन, स्थायी बसोबास पिआरको लागि चाहिँ आवेदन गर्दा हुने लाभ, यो चाहिँ हामीले 70 घन्टाको क्लाससम्म गर्दा पिआरसम्म पुग्ने भयो। खिबोन सोयाङ योक्कन छङजोक इन्जङ होइन, आधारभूत योग्यता शर्त पुरा गरेको चाहिँ यसले मान्यता दिने भयो। सिल्थे जोसा म्यान्जे होइन, वास्तविक अवस्था जाँचबाट छुट, यो पनि छुट दिने भयो। हुवे छेर्यो छाक्यक सिनसङसी हेथेक होइन, अन्य बसोबास योग्यताका लागि आवेदन गर्दा लाभ हुने के के त भन्दा अहिले हामी सबैले धेरैले बनाउन खोजेको होइन E74R अथवा F2R, E74 अथवा F299 visa, यसमा चाहिँ अतिरिक्त अङ्क प्रदान गरिने। र हाङ्गुगा नुन्यक दुङ इन्जुङ म्यान्जे होइन, कोरियन भाषा दक्षता प्रमाण पेस गर्न नपर्ने, यो हामीले पढिसकेपछि त्यो पेस गर्नु पनि परेन। अब भिजा आवेदन गर्दा हुने लाभ चाहिँ के के छ त भन्दाखेरि कोरियन भाषा क्षमता प्रमाण आवश्यक नपर्ने भइहाल्यो। अब यसमा सहभागी हुन सक्ने व्यक्तिहरू को को हुन् त भन्दा वेगुइन थुङलुक चुङ तोनुन खजो सिङ्गो चुङ खजो सिङ्गो चुङुल सोजी हाङ हाप्पप छेरी वेगुइन तोनुन फुइवाजा होइन, विदेशी दर्ता कार्ड वा बसोबास दर्ता प्रमाण भएका कानुनी रूपमा बसोबास गरिरहेका विदेशी नागरिकता प्राप्त व्यक्ति होइन, विदेशी वा नागरिकता प्राप्त व्यक्तिलाई चाहिँ योले चाहिँ थेसाङ होइन लक्षित गरेको छ भन्ने भयो। नागरिकता प्राप्त गरेको मितिदेखि 3 वर्ष पुरा नभएको व्यक्ति, कसैले नागरिकता प्राप्त गरिसकेका छ तर 3 वर्ष पुरा भएको छैन भने उसले पनि यसमा चाहिँ सहभागिता जनाउन पाउने भयो। समग्रमा यसको बारेमा यति नै छ। अब हामीले यसबाट कति पोइन्ट पाइन्छ त भन्ने बारेमा थोरै चर्चा गरौँ है। अघि पोइन्टको कुरा गरेको थियो। अब हाम्रो भिजा एप्लाई गर्दाखेरि अघिल्लो वर्षदेखि यो भाषा लेभल चाहिँ एप्लाई गर्दा नचाहिने भनेर अलिकति छुट दिएको छ। त्योभन्दा पहिला चाहिँ भाषा र सोधुक होइन आएपछि
2026सम्म मात्रै हो कि पछि पनि हो, 27मा पनि हो?
यो अहिले चाहिँ ठ्याक्कै भन्न सकिएन होइन, तर यो अब लगातार यसरी दिन्छ भन्ने लाग्छ, किनभने उनीहरूले चाहिँ कोरियामा अब विदेशी कामदार नभइकन चल्दैन भन्ने बुझिसकेका छन्। यहाँको चाहिँ इन्गु खाम्सो होइन, जनसङ्ख्या चाहिँ के छ, घट्दो क्रममा छ। दुईजना एउटा प्यारेन्ट्सले चाहिँ एकजना बच्चा पनि सरदरमा जन्माउँदैनन् भनेपछि अब चाहिँ खोर्याङवातिर होइन एकदम वृद्ध समाज भइसकेको छ। म बसेको छङ्गुप्सी यो क्षेत्रको औसत उमेर 65 वर्ष भनेपछि एकदम डरलाग्दो छ नि स्थिति कोरियाको त है। त्यो भएर अब मेरो विचारमा योभन्दा अगाडि अझै सजिलो हुँदै जान्छ भन्ने लाग्छ मलाई, तर भाषा लेभल चाहिँ अनिवार्य हुन्छ नै होला है। अब तपाईँले जस्तै पहिला पहिला चाहिँ पास गरेकोलाई मात्रै मान्यता दिन्थ्यो, अहिले चाहिँ तपाईँले साजन फ्याङ्कामा पनि पोइन्ट ल्याउनु भयो भने त्यो पनि मान्यता दिन थालिसकेको छ। अब आयको कुरा गर्दाखेरि यसरी चाहिँ
त्यो E7 F2R अनि के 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 कतिवटा भिसाहरू छ नि, अनि यो चाहिँ के फरक छ यो यिनीहरूको चाहिँ?
हजुर भिजा जस्तो एफ वाला भिजा भनेको F2 अथवा F299 होइन, अनि F2R visa भनेको यो हजुर हजुर हाम्रो सुरुमा हामी आउँदाखेरि E9बाट आयौँ होइन, E9बाट पहिलो स्टेपमा पाउन सक्ने भिजा भनेको E74 अथवा E74R भयो।
E74R के के भन्ने छ नि।
E74 चाहिँ
त्यो E74R नपाइकन अरू अरू भिसा पनि नपाउने हो?
अहिले चाहिँ दिँदैन, पहिला चाहिँ F2Rमा डाइरेक्ट दिएको थियो, एक वर्ष दियो 2023देखि 2024को दसौँ महिनासम्म, ठ्याक्कै एक वर्ष दिएर रोकिदियो। त्यति बेला के भयो भन्दा सबै मान्छेले F2R visa apply गरे कम्पनीलाई थाहा नदिकन, अनि भिजा आएपछि कम्पनी ठ्याक्कै छोडिदिए। अनि साहुहरूले चाहिँ के गरे भन्दा कम्प्लेन गरे, कम्प्लेन गरिसके पछाडि एक वर्ष पछाडि त्यो रोकिदियो है त। अनि अहिले हामीले भनेको E9बाट E74 अथवा E74Rमा जाने। E74 र E74Rमा के फरक छ त भन्दा E74 भनेको चाहिँ तपाईँले 2 वर्ष त्यो कम्पनीमा काम गरिसके पछाडि कोरियाको जुनसुकै एरियामा पनि जान पाउनुभयो। E74R भनेको चाहिँ रिजनल भिजा, त्यो चाहिँ कुनै एउटा इन्गु खाम्सो छियक अथवा इन्गु खाम्सो ख्वान्सिम छियक, यो सम्भावित जनसङ्ख्या कम भएको अथवा जनसङ्ख्या कम भइसकेको गरेर जम्मा जम्मी 18वटा ख्वान्सिम छियक छ, 89वटा चाहिँ इन्गु खाम्सो छियक छ होइन। यो दुईटा ठाउँमा चाहिँ E74R visa पाइयो। अब यो भिजाको चाहिँ विशेषता
त्यसो भए जुनसुकै ठाउँमा पनि E74R बनाउन नपाउने हो?
नपाउने हो, यो चाहिँ इन्गु खाम्सो र इन्गु खाम्सो ख्वान्सिम छियकमा मात्रै पाउने, जहाँ चाहिँ जनसङ्ख्या घट्दो क्रममा छ अथवा घटिसकेको छ।
त्यसमा मात्रै पाउने भयो।
कुन चाहिँ राम्रो होला त?
हजुर,
दुईटामा कुन राम्रो होला?
दुईटाको आफ्नो आफ्नो विशेषता छ। E74 visa भयो भने तपाईँले मानिलिउँ कुनै कारणवश अब 2 वर्ष त कम्पनीमा बस्नै पर्ने नियम छ होइन, के पोइन्ट सिस्टमको पनि, तर कम्पनी बन्द भएको कन्डिसनमा, कम्पनीले सेलरी दिन नसकेको कन्डिसनमा तपाईँ चाहिँ कुनै किसिमको यौन दुर्व्यवहारको शिकार हुनुभयो र त्यो प्रमाणित भयो त्यो कन्डिसनमा, अथवा तपाईँको शरीरले चाहिँ त्यो कम्पनीमा काम गर्न नसक्ने खालको हस्पिटलको रिपोर्ट आयो त्यो कन्डिसनमा, अनि अर्को भनेको तपाईँले चाहिँ अत्याधिक यातना सहेको त्यो कम्पनीमा भन्ने पुष्टि भयो भने यति कारणले चाहिँ कम्पनी चेन्ज गर्न पाइयो। अब E74 को हकमा चाहिँ तपाईँले कम्पनी चेन्ज गर्ने अनुमति पाउनुभयो भने देशैभरि जहाँ गएर पनि कम्पनी खोज्न पाउनुभयो। तर E74R को हकमा के हुन्छ भन्दा तपाईँले जुन एरियामा, जस्तो म अहिले छङ्गुपसीमा छु, छङ्गुपसी भनेको चाहिँ छल्ला फुक्तोको एउटा सानो सहर हो होइन। यो सहरमा मैले कम्पनीमा E74R बनाएँ। अब 2 वर्ष त कम्पनीमै बस्नुपर्छ नियमले, E74 भए पनि E74R भए पनि। तर बाइचान्स कुनै कारणले मैले कम्पनी छोड्न पाउने भएँ भने पनि मैले चाहिँ यही छङ्गुपसीभरिमा मात्रै कम्पनी खोज्न पाउँछु। त्यो भनेको एकदमै गाह्रो कुरा हो होइन। त्यहाँ कम्पनी पाउँछ भन्ने हुँदैन क्या, इनु खाम्सो चेकमा अलरेडी कम्पनीहरू धेरै हुँदैन, तीमाथि राम्रो कम्पनी पनि पाउँदैन, अनि जस्तोमा पनि काम गर्नुपर्ने एउटा बेफाइदा छ E74R को। अब फाइदा के छ भन्दा E74R को डिपेन्डेन्टको भिजा भनेको F33R हो। त्यो भिजाले चाहिँ जस्तो तपाईँ एग्रिकल्चरमा हुनुहुन्छ, तपाईँको डिपेन्डेन्टको भिजा F33R भयो, त्यो भिजाको मान्छेले त्यो एरियामै काम गर्नुपर्छ, गर्न चाहिँ त्यही सहरमै काम गर्नुपर्छ 2 वर्षसम्म। र 2 वर्ष कटेपछि पनि जस्तो म छल्ला फुक्तोमा छु भने छल्ला फुक्तोमै गर्नु पर्यो, इन्गु खाम्सो छियक अथवा ख्वान्चिम छियकभित्र गर्न पाइयो 2 वर्ष कटेपछि चाहिँ। फाइदा के त भन्दा तपाईँको डिपेन्डेन्टले त्यो एरियामा लिगल्ली काम गर्न पाउनुभयो, एग्रिकल्चरमा भए पनि म्यानुफ्याक्चरिङमा भए पनि तपाईँको डिपेन्डेन्टले सिक्ताङमा पनि काम गर्न पायो, फेनेजममा पनि काम गर्न पायो, खोङजाङमा पनि काम गर्न पायो, सर्भिस सेक्टरमा पनि काम गर्न पायो, हरेक सेक्टरमा काम गर्न पाउँछ। यो एउटा फाइदा हो E74R को।
त्यसो भए E7कोले चाहिँ नपाउने हो काम गर्न?
बेफाइदा त E74 कोले चाहिँ पाउँदैन, उसले पाउँदाखेरि पनि इदाङ्गे भन्दा बढी भाषा लेभल छ भनेदेखि अलिकति एग्रिकल्चरतिर होइन, यस्तो सानसानो काम एग्रिकल्चर साइडतिर अलिक अप्ठ्यारो कामहरू मात्रै पाउँछ, त्यो पनि अलिक अलिक गाह्रै छ क्या E74 को चाहिँ। आरको चाहिँ सजिलो छ, आरलाई चाहिँ दिन्छ, यति फरक छ। अब F2R र F2मा के फरक छ भन्दाखेरि F2R भनेको खजु भिजा भयो, कोरियाको स्थायी चाहिँ होइन बसोबास भिजा भयो। त्यो बसोबास भिजाले चाहिँ अलिकति स्वतन्त्र भएर काम गर्न पाउँछ, उसले आफ्नो व्यवसाय पनि गर्न पाउँछ। अनि त्यसरी नै तपाईँको चाहिँ जति जति अपग्रेड हुँदै जान्छ त्यति त्यति तपाईँलाई सहज हुँदै जान्छ। त्यो भएको भएर हामीले चाहिँ अब E9बाट E7, E7बाट F2 अनि F2बाट F5 यसरी चाहिँ हुन्छ है त। अब यसमा हाम्रो के छ भन्दा तपाईँले इगुप ल्याउनु भयो। इगुप भनेको 41 पोइन्टदेखि 60 पोइन्टसम्मको तपाईँको साजन फेङ्काको स्कोरलाई 2 गुपको मान्यता भयो। तपाईँले क्लास 3 लिन पाउनु भनेको 2 पास हो नि त होइन, र हो त्यो 2 पासको मान्यता चाहिँ दिन्छ अहिले, त्यसको लागि तपाईँले 50 पोइन्ट पाउनुहुन्छ। अब सामदाङ्गे भनेको छ होइन, 61देखि 80सम्मको पोइन्ट ल्याउनु भयो भने तपाईँले क्लास लिन पाउने सादाङ्गे हो, तपाईँको मान्यता भनेको कति हो, सामदाङ्गे पास हुनुभयो भन्ने मान्यता भयो। त्यस्तै अर्को सागुप होइन भनेको सादाङ्गे, सादाङ्गे भनेको चाहिँ 81देखि माथि पोइन्ट ल्याउनु भयो भने तपाईँले 4 दाङ्गे चाहिँ पास गरेको मान्यता भयो। अब तपाईँले क्लास लिने भनेको कोदाङ्गेको होइन। यसरी चाहिँ सादाङ्गेभन्दा माथि तपाईँले 81 पोइन्ट ल्याउनु भने सिधै तपाईँले 120 पोइन्ट पाइहाल्नुभयो भिजा चेन्ज गर्दा है।
हामीले 61 पोइन्ट ल्याउनु पर्यो 4मा पढ्न पाउनलाई।
हजुर हजुर, 61 पोइन्ट ल्याउनु भयो भने तपाईँले 80 पोइन्ट पाउनुभयो भिजा चेन्ज गर्दा होइन।
यो जम्मा 100को मात्रै हो, कतिको हुन्छ?
अनि यो 120सम्म छ, यो भाषा लेभलबाट चाहिँ 120सम्म पोइन्ट छ। यो मिनिमम पनि 50 पोइन्टवाला चाहिँ तपाईँ इदाङ्गेभन्दा माथि चाहिँ हुनैपर्छ भन्ने नियम छ। दुईटा चाहिँ अनिवार्य शर्त के हो त भन्दा एउटा तपाईँको सोदुक होइन, यो चाहिँ अनिवार्य छ। अहिले पनि भिजा एप्लाई गर्दाखेरि सोदुक चाहिँ छैन भने दिँदै दिँदैन होइन। भाषालाई चाहिँ तपाईँलाई भिजा थप्ने बेलासम्म वा तपाईँले डिपेन्डेन्ट बोलाउने बेलासम्म उसले छुट दिएको छ है। यो चाहिँ 200 भन्दा माथि पोइन्ट ल्याउनु पर्नेमा 150 पोइन्टमा तपाईँले चाहिँ भिजा एप्लाई गर्न पाउनुहुन्छ। भिजा पनि सबैको आइराखेको छ।
फ्यामिली बोलाउने बेलामा चाहिँ तपाईँले इगुप इसाङ यानि कि 41देखि।
यो हामीले पढेपछि नि सर, यो टपिक आइआईको मैले हिजो अस्ति आईको फर्म भरेको, आइआईको चाहिँ भरेको छु क्या, अनि त्यसको क्वेसन पेपर निकालेर हेरेँ, केही पनि आएन क्या।
हजुर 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 हजुर।
मैले त्यो जस्तो लिसनिङ सुन्दै त्यसको पाँचवटा अप्सन त पढ्न भ्याउनु पऱ्यो नि त, त्यो पनि पढ्न भ्याइएन क्या।
होइन, त्यसमा पनि यस्तो छ, 120 भन्दा माथि पोइन्ट ल्याइयो भने लेभल 3 हुने हो होइन।
अँ,
तपाईँको जम्मा त्यो 300 पूर्णाङ्क हुने भयो होइन। 120 भन्दा माथि ल्याउनु भने 3 लेभल, 150 भन्दा माथि ल्याउनु भने 4 लेभल, 190 भन्दा माथि ल्याउनु भने 5 लेभल, 230 भन्दा माथि ल्याउनु भयो भने 6 लेभल हुन्छ होइन।
अँ,
तपाईँले एक्जाम दिनुभयो भने 3 लेभल आउन पनि सक्छ नि त, सजिलै चाहिँ आउँदैन तर आउने सम्भावना चाहिँ हुन्छ।
उम्। त्यो राइटिङ सकिएन भने पनि आउँछ होला है, अलिअलि जाने हो।
आउँछ आउँछ, राइटिङमा यसो मेन्जो मेन्जो लेखियो भने दिइहाल्छ क्या पोइन्ट अलिअलि। त्यसमा फ्री राइटिङ हुन्छ तपाईँको चाहिँ 100 पूर्णाङ्कको राइटिङै हुन्छ।
अँ।
त्यसमा अलिअलि अब लेख्दै लेखेन भने त हुँदैन, लेख्नु चाहिँ पर्यो होइन। अब हाम्रो उमेरको हिसाबले पनि तपाईँको 19देखि 26सम्मको लागि 40 पोइन्ट दिने भयो, 27देखि 33को लागि सबभन्दा धेरै पोइन्ट दिन्छ, किनभने सबभन्दा इनर्जी भएको पनि अनि संयमता भएको पनि उमेर के हो त भन्दा 27देखि 33 हो नि त। 26भन्दा मुनिको मान्छेहरू के हुन्छ भन्दा अलिकति एग्रेसिभ हुन्छ होइन, उनीहरू अलिक तातो रगत भएको हुन्छ। तर 27बाट उँभो लागिसकेपछि इनर्जी पनि हुन्छ, रगत पनि अलिकति सेलाउँदै जान्छ, थोरै समझदार हुन्छ भन्ने हिसाबले हेर्नु त पोइन्ट पनि यसरी दिएको छ। 27देखि 33को लागि 60, 34देखि 40को लागि 30, 41 माथिको लागि 10 भनेर यसरी दिएको छ है। र अब अरू कुराहरू भिजा एप्लाई गर्दाखेरि जस्तो तपाईँले उन्जन मेनाचुङ छ कोरियाको भनेदेखि 10 पोइन्ट पाउनुहुने भयो, अनि अब छिकेछाको लाइसेन्स छ भने 20 पोइन्ट थपिने भयो। अब त्यस्तै तपाईँ चाहिँ इन्गु खाम्सो छियकमा चाहिँ 3 वर्षभन्दा बढी बस्नुभएको छ भने त्यसको पनि एक्स्ट्रा 20 पाउनुहुने भयो। अनि
त्यो भनेको चाहिँ एउटै एउटै कम्पनीमा भनेको के भने सर?
होइन, तपाईँले जस्तो यो चाहिँ मैले E74R को लिएर आएको छु है, E74R को स्याम्पलको रूपमा।
अँ,
जस्तै E74R apply गर्दाखेरि तपाईँले चाहिँ 3 वर्षभन्दा बढी त्यो एरियामा क्या, जस्तो इन्गु खाम्सो छियकमै 3 वर्षभन्दा बढी बस्नुभएको छ भने कम्पनी त्यही हुनुपर्छ भन्ने होइन।
अँ, अँ।
यो चाहिँ 4 नम्बर हेर्नुभयो भने
यो इन्कु खाम्सो छियक भनेको चाहिँ कस्तो एरिया हो त्यो? विकट भन्नु अब।
यो विकट जनसङ्ख्या घटेको एरिया कि कम भएको एरिया।
ए अँ, जनसङ्ख्या कम।
अनि अहिले तपाईँले काम गर्दै गरेको कम्पनीमा 3 वर्षभन्दा बढी बस्नुभएको छ भने चाहिँ त्यसको फाल्टु 20 पोइन्ट पाइयो कि
फोरको लागि मात्रै, E74को लागि।
E74को लागि हजुर। अनि जस्तो अब खोयोङ खियप छे भनेको यो चाहिँ तपाईँको कम्पनीले तपाईँलाई एउटा छुचन्स दिन्छ, त्यसको पनि पोइन्ट 50 आउने भयो। अनि अब यो हाम्रो E74R apply गर्दाखेरि चाहिँ त्यो छुचन्स पाउनै पर्ने हुन्छ, नपाइकन एप्लाई गर्नै मिल्दैन। त्यसको पोइन्ट चाहिँ कति भन्दा 30 दिने भनेर भनेको छ है। यसरी छ। अनि हामीले भिजा एप्लाई गर्दाखेरि फलगुम चाहिँ फेक मानवनभन्दा धेरै आएको छ भने भिजा पाइँदैन है त। त्यो भएर कोरियामा
सर अनि यो सर यो भिजा चेन्ज गरिसक्यो त्यसपछि फेरि पछाडि पनि पोइन्ट त्यो नम्बरकै ऊ हुन्छ हो यन्जाङ गर्ने टाइममा पनि?
यन्जाङ गर्ने बेलामा 200 पोइन्ट त पुर्याउनै पर्यो, त्यो पुगेन भने गयो, हुँदैन यन्जाङ।
जस्तै उमेरको चाहिँ उमेरको अर्थ चाहिँ त्यो पनि उमेरको पनि हुन्छ नि त्यतिखेर पनि।
त्यति बेला पनि यही हो हिसाब हुने। जस्तो तपाईँ अहिले मानिलिउँ तपाईँले चाहिँ भिजा एप्लाई गर्दा तपाईँ अहिले 32 वर्षको अथवा 33 वर्षको हुनुहुन्थ्यो होइन, 60 पोइन्ट पाउनु भएको थियो।
अहिले त यो क्या। हजुर। हजुर हजुर।
अब 2 वर्ष पछाडि तपाईँ कति हुनुभयो, 35को हुनुभयो नि, तपाईँको 30 पोइन्ट घट्यो नि यहाँ।
हजुर। हजुर। हजुर।
अब अरू कुराबाट 200 पुर्याउनु पर्यो क्या।
त्यो टाइममा त अलिक गाह्रै हुँदो रहेछ त पोइन्ट पुऱ्याउनु उमेरले।
अनि त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, सात आङ्गेभन्दा बढीको चाहिँ 120 पोइन्ट चाहिँ बोकेर बस्नु पर्यो क्या।
त्यो भनेपछि प्रत्येकपल्ट यो यन्जाङ गर्ने टाइममा चाहिँ पोइन्ट हुनै पर्यो है।
पर्यो 200 पुगेन भने यन्जाङ हुँदैन
हजुर।
है त। अनि फलगुमको कुरामा चाहिँ सबभन्दा ठुलो समस्या भनेको गाडी कुदाउने साथीहरूले अब ड्रङ्क ड्राइभिङ गर्नुभयो भने सक्यो, यो चाहिँ छल्ते हामी हान्दैनन् घसिँदा, यो चाहिँ गर्नु हुँदैन है कोरियामा।
हुन्छ।
त्यो त बोनस भिसा पनि पो नथपिँदो रहेछ नि।
केही पनि थपिँदैन नि, त्यो त पुरै फम्जे हो नि त, अपराध हो नि त।
यहाँ एउटा साथीको बोनस भिसा हान्नु पऱ्यो, त्यो पनि नथपेर इलिगल भएको छ।
त्यस्तो हुन्छ। त्यही भएर हामीले यो सावेथङ्गा प्रोग्राम पढ्दाखेरि पछि ओदाङ्गे पढ्ने बेलामा चाहिँ आन्जन खेउक भनेर छुट्टै 10 घन्टाको पढ्नुपर्छ क्या, त्यो 70 घन्टाको क्लासमा। त्यो 10 घन्टामा चाहिँ उनीहरूले कानुनको विषयमा हरेक विषयमा चाहिँ 10 घन्टाको क्लास दिन्छ क्या। तपाईँलाई चाहिँ कुन कुन कुरा गर्नु हुँदैन भन्ने विषयमा, त्यो सुरक्षासँग सम्बन्धित विषयमा चाहिँ उसले त्यसरी 10 घन्टाको क्लास दिन्छ है त। ल अब हामी यति गऱ्यौँ होइन यसको बेसिक कुराहरू। अब चाहिँ हामी पाठभित्र छिरौँ न त होइन।
सर एउटा क्वेसन सोधौँ?
सोधौँ सोधौँ।
के अरे यो ड्राइभिङ नै काम गर्नेहरूले जस्तै फल्गुमा आयो भने चाहिँ के हुन्छ सर?
अब यस्तो क्या, तपाईँको भिजा ड्राइभिङ गर्न मिल्ने भिजा छ त? जस्तै
नै यो जस्तै कि अब यो फेदालको कामहरू गर्दै रहेछ।
फेदाल त गर्नै मिल्दैन नि विदेशीले। तपाईँले जस्तो
नै तपाईँको यो एग्रिकल्चरमा हो के अरे यो खोङ्नामूलहरू यस्तो सुक्सुनामूलहरू फेदाल गर्ने के।
हो त्यो चाहिँ कम्पनीले तपाईँलाई काम चाहिँ लगायो, तर त्यस्तो कन्डिसनमा चाहिँ अलिकति रिस्की हुन्छ हुन चाहिँ, किन भन्दाखेरि तपाईँको भिजाले फेदाल गर्न पाउँदैन, फेदाल चाहिँ छल्ते पाउँदै पाउँदैन क्या।
हजुर हजुर
अनि त्यसबाट दुर्घटना भयो होइन भनेदेखि कम्पनीले इन्सुरेन्स गरेको छ भने त इन्सुरेन्सले कभर गर्ने भयो होइन।
हजुर हजुर
जस्तो अब तपाईँले के गर्नुभयो अपराध, गाडी चाहिँ फेदालको गाडी ड्रङ्क गरेर कुदाउनु भयो भने त सकिहाल्यो, त्यो त पुरै अपराधै भयो। तर बाइचान्स दुर्घटना भयो भने चाहिँ त्यस्तो कन्डिसनमा त्यो कम्पनीले गाडीको इन्सुरेन्स गरेको छ भने समस्या भएन, तर इन्सुरेन्स गरेको छैन भने चाहिँ समस्या हुनसक्छ।
हजुर हजुर। इन्सुरेन्सहरू यताउति छ भने चाहिँ त्यस्तो धेरै रिस्क हुँदैन।
त्यति धेरै रिस्क हुँदैन। तपाईँले जस्तो रेड लाइटमा हान्नुभयो भने त सक्यो नि, त्यो त सिधै फम्जे भयो है। रेड लाइटमा हान्नुभयो अनि स्कुल एरियामा एक्सिडेन्ट भयो भनेदेखि यो चाहिँ लगभग सक्यो, त्यो कुनै पनि कुराले थाम्दैन, तपाईँले सिधै घर जाने हो नेपाल।
हजुर।
त्यो भएर अलिकति यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ है।
सर एउटा कुरो आइहाल्यो, मैले पनि सोधेँ है सर। अनि यो जस्तै अब यो जस्तै एक्सिडेन्ट भएर फल्गुम तिरेको छ, अब त्यो फल्गुम त्यो पनि देखिन्छ र त्यो फल्गुम त अर्कै होला नि सर त्यो?
जस्तो फल्गुम छुट्टै हो, तपाईँले जस्तो एक्सिडेन्ट भयो, फल्गुम भनेको चाहिँ कस्तो हो भने तपाईँले अपराध गरेर तिर्ने तपाईँलाई सजाय हो नि त, त्यो सजाय मात्रै फेकमानु कट्नु भएन क्या।
हजुर। हजुर।
जस्तो तपाईँले एक्सिडेन्ट भयो,
अँ।
हजुर। त्यो त इन्सुरेन्स बिहोऱ्यो होइन, त्यो त परेन।
अब त्यसको बिहोरो भने तपाईँको हातमा आएन नि त, तपाईँको नाममा आएन नि, त्यो त एक्सिडेन्ट हो नि त।
अँ, हजुर।
तर तपाईँले रेड लाइटमा हान्नुभयो भने चाहिँ फेरि त्यो एक्सिडेन्ट होइन, त्यसलाई चाहिँ के भन्छ भन्दा अपराध भन्छ। अनि स्कुल एरियामा बाइचान्स दुर्घटना भयो भने त्यो पनि अपराधभित्र पर्छ क्या।
हजुर हजुर।
तर तपाईँले स्कुल एरियामा 30को स्पिडमै गाडी कुदाउनु भएको छ भने चाहिँ फेरि केही हदसम्म छुट हुन सक्छ, तर स्कुल एरियाको सबभन्दा डेन्जर हो। त्यहाँ चाहिँ कुनै पनि हालतमा त्यो सिधै तपाईँलाई चाहिँ क्रिमिनल केसै लाग्ने हो क्या।
हस् सर, बुझ्यो।
कति साथीहरूले कोरियाबाटै ड्राइभिङ लाइसेन्स निकाल्नु भएको छ लिखित दिएर भने चाहिँ सबै कुरा त्यहाँनिर हुन्छ क्या। अब हामी अघि हामीले त्योभन्दा अगाडिको धेरै कुरा चर्चा गरिसकेका छौँ, अब हामी यहाँ आइपुग्यौँ है। अब यो हाङ्गुक अ वा हाङ्गुक मुनवा होइन, यसको बारेमा हाम्रो सुरुमा 0 दाङ्गे हुने भयो, अनि 1 इल दाङ्गे, इ दाङ्गे, साम दाङ्गे, सा दाङ्गे अनि ओ दाङ्गे होइन। ओ दाङ्गेमा मैले अघि पनि भने एउटा खिबोन, यो चाहिँ यङचुकोनसम्मको लागि यो 70 घन्टा क्लास लिँदा हुने भयो। त्यसमा पनि 60 प्लस 10 हो, 60 घन्टा यो यक्सा अथवा हाङ्गुक सावे इहे भन्ने पढ्नुपर्छ, 10 घन्टा चाहिँ आन्जन क्षयुक भनेर छुट्टै हुन्छ है। टोटल गरेर 70 घन्टा हो। यो गरिसके पछाडि तपाईँ यङचुकोनसम्मको लागि भयो। अनि सिमुवा गरेपछि चाहिँ तपाईँले खुक्चक प्राप्ति गर्नको लागि, कोरियाको नागरिकता प्राप्ति गर्नको लागि प्लस 30 घन्टा गर्नुपर्ने हुन्छ होइन। अब सुरुमा तपाईँ खिचो भन्छ, 15 घन्टाको क्लास लिएपछि तपाईँ त्यसबाट गर्दै गर्दै जाँदाखेरि छोगु भन्छ 1 लेभल होइन, 2 लेभल, 3 लेभल, 4 लेभल होइन। छोगुपिल र छोगुप ई भन्छ एउटा, अर्को छुङ्गुपिल भन्छ, अनि छुङ्गुप ई। छुङ्गुप ई भनेको 4 लेभल, छुङ्गुपिल भनेको 3 लेभल, छोगुपिल भनेको 1, छोगुप ई भनेको 2 लेभल। अब नर्मल्ली हामीले यो यहाँबाट पढिसकेपछि हामी इपिएसबाट आएको मान्छेहरूले भनेको 41 पोइन्ट जसले पनि ल्याउँछ है। यहाँ तल हेर्नुभयो भने 21देखि 40सम्म चाहिँ 2 लेभल हुने भयो, अनि 3देखि 20सम्म 1 लेभल हुने भयो होइन। र जोसुकैले पनि 41देखि 60 पोइन्ट ल्याइन्छ। कसै कसैको धेरै वर्ष भएको छ ग्याप भने 40भन्दा कम पनि आउन सक्छ। त्यस्तो बेलामा चाहिँ तपाईँले 1 पास गरेको मान्यता हुने भयो, 2 लेभल तपाईँले पढ्न पाउनुभयो। अब तपाईँले 41देखि 60को बिचमा ल्याउनु भयो भने तपाईँले 3 लेभल पढ्न पाउनुभयो, 2 लेभल पास भएको मान्यता भयो होइन। त्यस पछाडि 61देखि माथि 80सम्म आउँदा तपाईँले 3 पास गरेको, छुङ्गुप इल पास गरेको मान्यता भयो, तपाईँले 4 लेभल पढ्न पाउनुभयो। 81देखि 100सम्मको 5 लेभल पढ्न पाउने भयो। अब यसमा चाहिँ जस्तो पहिला हाम्रो 2024सम्म चाहिँ तपाईँले क्लास निःशुल्क पाउनुहुन्थ्यो होइन, फ्री। तर अहिले के गरेको छ, यो 100 घन्टाको क्लासलाई सिममानन तिर्नुपर्छ 1 लाख वन है। अर्को यो 100 घन्टाको लागि पनि 1 लाख वन तिर्नुपर्छ। तर तपाईँले 100% क्लास लिनुभयो यसको भने चाहिँ 50% डिस्काउन्ट गरिदिन्छ। अब यो क्लास लिँदा पनि तपाईँले 80% कटाउनु पर्ने हुन्छ। 80% चाहिँ तपाईँ त्यहाँनिर उपस्थित भएको हुनु पर्यो। यदि तपाईँ 80% उपस्थित हुनु भएन भने तपाईँको त्यो पढेको मान्यता भएन, त्यसलाई जसरी पनि 80% चाहिँ पुर्याउनु पर्ने हुन्छ। र अब हामीले यहाँ तयारी गरेर गइयो भने यो 100 घन्टा प्लस सिममानुन होइन, अर्को यो 100 घन्टा प्लस सिममानुन, यसलाई पनि बचाउने, समय पनि बचाउने, जम्प गर्दै जाने हाम्रो उद्देश्य हो। र यसरी चाहिँ तपाईँले खुसुल सियममा चाहिँ के गर्नु पर्ने हुन्छ भन्दा सामजम होइन, 3 पोइन्टभन्दा तल भयो भने 0 हुन्छ है, 0 लेभल हुन्छ। तपाईँले यतापट्टि 70 नै ल्याउनु भयो 75मा भने पनि के हुन्छ, 0 हुन्छ, 3 भन्दा माथि ल्याउनु पर्छ। ल
जस्तो त्यहाँ चाहिँ 3 मात्रै ल्याइयो, उता चाहिँ उता पुरै मिलाइयो भने के हुन्छ, कति हिसाब?
हजुर, जस्तो तपाईँले उतापट्टि 70 ल्याउनु भयो होइन, प्लस 3 भयो, टोटलमा 100 हुन्छ।
त्यो हन्ड्रेडको हुन्छ।
50वटा क्वेसनको 1.5 को दरले 75 को हुने भयो फिल्गी, त्यसमा 49 र 50 को चाहिँ सुगी हुन्छ, सानो थोरै लेख्ने हुन्छ होइन, अलिकति यस्तो खाली ठाउँ राखिदिएको हुन्छ, त्यसलाई चाहिँ भर्ने हुन्छ।
हजुर।
त्यत्रो गाह्रो चाहिँ होइन, तर सुरुमा हामीलाई त्यो गाह्रो लाग्न सक्छ। त्यो 75 को भयो। 25 पोइन्टको इन्टरभ्यू हो। इन्टरभ्यूमा के हुने भयो भन्दा 5 × 5, अघि पनि मैले सुरुमै भनेको छु, त्यसरी हुन्छ है त।
100 मिनट हो समय कति हो?
समय चाहिँ तपाईँको 60 मिनट हो। 60 मिनटको 50वटा क्वेसन अनि प्लस 10 मिनट, त्यो इन्टरभ्यूको चाहिँ 10 मिनट मात्रै हुन्छ,
लिसनिङ पनि हुन्छ?
लिसनिङ हुँदैन। त्यही हामीले इन्टरभ्यूमा उसले सोधेको क्वेसनको जवाफ दिएपछि त्यसैलाई लिसनिङको मान्यता दिन्छ। अब यसमा क्वेसन कस्तो आउँछ त भन्ने बारेमा पनि कुरा गरौँ है। जस्तो 50वटा क्वेसन होइन, को 60 मिनट भयो। अब यो खेक्वानसिक भनेको चाहिँ यो यसरी चारवटा अप्सन छान्ने होइन, त्यो कतिवटा हुने भयो भन्दा 48वटा हुने भयो। अनि थान्दा प्यङ छुक्वानसिक भनेको चाहिँ यो अलिकति लेख्ने, त्यो दुईटा हुन्छ है। यसरी चाहिँ हाम्रो क्वेसन आउने भयो। अब यसमा हाङ्गुको होइन, कोरियन भाषासँग सम्बन्धित 18वटा चाहिँ क्वेसन आउने भयो। अनि हाङ्गुक मुनवाको बारेमा होइन, कोरियाको संस्कृतिको बारेमा 10वटा हुने भयो, जम्मा 48 भयो। अनि यो हाङ्गुककै बारेमा आउँछ, तर दुईटा चाहिँ सुगी आउने भयो, लेख्ने कुरा है, थोरै अलिकति खाली ठाउँ दिएको हुन्छ, त्यसमा भर्ने गरेर टोटल कति भयो, 50वटा क्वेसन भयो हाम्रो। र 50 इन्टु 1.5 गर्दा 75 को हाम्रो चाहिँ 75 पूर्णाङ्क यो भयो। अब हाङ्गुक कोरिया भाषाकै बारेमा हाम्रो इन्टरभ्यूको कुरा हुन्छ। एउटा इल्की एउटा प्रश्न, इहे आगी अर्को एउटा होइन, थेवा आगी अर्को, त्यस पछाडि थुत्को माल आगी होइन, दुईटा क्वेसन यसरी हुन्छ। यो दुईटा क्वेसन चाहिँ तपाईँले पढेको हरफबाट त्यहीबाट सोध्छ, त्यसको जवाफ दिनु पर्यो। अनि अरू एक्स्ट्रा क्वेसन तिनवटा सोध्छ, त्यही हरफसँग तपाईँको देशको होइन फल्ना फल्ना सीको नारा एस अतखे हानुन्जी मारे फोसे हो अथवा फिग्यो ए फोसे हो भनेर भन्छ। एउटा त्यो क्वेसन भयो, जम्मा तिनवटा भयो। अनि दुईटा क्वेसन चाहिँ फाल्टु सोधिदिन्छ उसले चाहिँ, यो अरू जस्तो हामीले पढ्दै जान्छौँ पछाडि अरू एक्स्ट्रा क्वेसन चाहिँ अरू दुईटा सोध्छ। तिनवटा क्वेसन चाहिँ तपाईँले पढेको हरफबाटै दिने हो है त। दुईटा चाहिँ त्यसैको क्वेसन दिने हो एन्सर, ती हेरेरै दिने भयो, एउटा पढ्ने भयो, अर्को चाहिँ हेरेर दिने। अनि एउटा क्वेसन त्यसैसँग सम्बन्ध भएर तपाईँलाई सोध्छ तपाईँको बारेमा, अनि बाँकी दुईटा चाहिँ एक्स्ट्रा क्वेसन सोध्ने भयो है त। गरेर टोटल 5 इन्टु 5 25 गरेर टोटल 100 पूर्णाङ्कको हुने भयो है त। अब यो टपिकको चेन्ज गर्ने विषयमा छ, यसलाई छलफल गरौँ कि नमखामन थेम्निका?
넘어가면 됩니까?
topic Topic change भन्नाले?
됩니다.
जस्तो तपाईँले टपिक एक्जाम दिनुभयो, तपाईँको लेभल 1 आएको छ भने तपाईँले लेभल 2 मा पढ्न पाउनुहुन्छ क्या।
सर चाहिँ भरसक नगरौँ होला, टाइम
ए हो, त्यो बारेमा।
हजुर हजुर, टाइम लस भरसक नगरौँ, किनभने हामीसँग समय थोरै छ।
बेकारमा लस नगरौँ होला। त्यही त 13 तारिक फेरि एक्जाम छ कि, छिटो छिटो गर्नुपर्छ होला।
भ्याइयो भने पछाडि थप गर्न पाइयो नि त होइन।
हजुर हजुर।
पख्नु यहाँ दिएको छ क्या यसले। अब यो जुन हाम्रो मार्किङ गर्ने कुरा छ नि, मार्किङ गर्दाखेरि चाहिँ यहाँ उसले उहाँ पनि भन्छ तपाईँहरू एक्जाम हलमा जानुभयो भने यो नगर्नु, यो नगर्नु, यो पनि नगर्नु, यतिले पनि भएन, यतिले पनि भएन, यो छोड्नुभयो भने भएन, पुरै तपाईँले चाहिँ यसरी कालो लाउनु पर्यो है। कालो लाउनुलाई पनि उसले के गरिदिएको हुन्छ भन्दा पेन दिएको हुन्छ, एकपट्टिबाट लेख्ने हुन्छ भने अर्कोपट्टिबाट चाहिँ तपाईँले त्यहाँ फिलअप गर्ने हुन्छ है।
अनि यो सिएम छेजम फ्यो भनेको चाहिँ तपाईँको प्रवेशपत्र भयो। यो चाहिँ प्रवेशपत्र नलिकन गए पनि हुन्छ। तपाईँले एक्जाम सेन्टरमा जाँदा आइडी कार्ड मात्रै बोकेर जानुभयो भने भइहाल्छ। यो तपाईँले निकालेर लिएर गए पनि भयो, नत्र भने आइडी कार्ड मात्रै लिएर जानुभयो भने पनि केही समस्या हुँदैन है त। ओके, ल अब हामी पाठमा अगाडि बढौँ है। अरू थप कुरा केही जिज्ञासा भयो भने बिचबिचमा तपाईँहरूले।
एउटा कुरो नि, जस्तै यो नयाँ कम्पनीमा आएको 7-8 महिना 9 महिना भएछ होइन, अनि त्यसमा भिसा चेन्ज गरियो भने त्यो थेजीकम चाहिँ के हुन्छ?
हजुर हजुर हजुर। जस्तो भिजा चेन्ज गर्नुभयो, तपाईँले 8 महिना मात्रै काम गर्नुभएको छ त्यो कम्पनीमा भने तपाईँले छेर्यो छाक्य चेन्ज गरेको मितिबाट अर्को कुरा लागु हुन्छ।
हजुर,
जस्तै 8 महिना काम गर्नुभयो भने त्योभन्दा अगाडिको थेजिकम कम्पनीले तपाईँलाई नदिन पाउँछ,
त्यो नदिन पनि पाउँछ?
तर पाउँछ, त्यो चेन्ज भएको दिनदेखि नयाँ नियम लागु हुन्छ, नदिन पाउँछ।
त्यसो त्यसो भए त हामीले यो 2-3 वर्ष काम गरेको थेजिकम पाउँछौँ त यो भिसा चेन्ज गरेपछि?
एक वर्ष नागरिक त पाइन्छ, तर एक वर्ष पुगेन भने?
त्यो चाहिँ पायो। त्यो जस्तै हामीले थेजिकम पाउनुलाई 1 वर्ष कटेको हुनुपर्छ त्यो कम्पनीमा, होइन?
अँ, अँ,
तपाईँले 1 वर्ष कटाएर 2 वर्ष 3 वर्ष गर्नुभयो भने तपाईँले भिजा चेन्ज गरिसके पछाडि त्योभन्दा अगाडिको थेजिकम पाउन सक्नुहुन्छ।
हजुर
त्यसको लागि तपाईँले भिजा चेन्ज भएर कार्ड आइसके पछाडि सामसङ हाजेमा कन्ट्याक्ट गरेर तपाईँले एउटा फर्म भर्नुपर्ने हुन्छ।
हजुर
त्यो फर्म भर्ने अनि आइडी कार्ड त्यति बेला नयाँ चेन्ज भएको चाहिन्छ। तपाईँलाई तुरुन्तै एयरपोर्टमा पाउने चाहिँ उसले तुरुन्तै फर्काइदिन्छ सामसङ हाजेले।
हजुर। खातामा खातामा हालिन्छ।
साउसँग पाउने कुरा चाहिँ खातामा हालिदिन्छ त्यो।
हजुर
र अनि प्लेन टिकट बिमा थियो नि 5 लाख वनको, त्यो दुईटा कुरा चाहिँ तपाईँले छुक्सी पाउनुहुन्छ।
हजुर
बाँकी साउसँगको हिसाब किताब चाहिँ साउले दिन चाह्यो भने त्यति बेला दिन पनि पाउँछ, त्यसले दिन चाहेन भनेदेखि पछि लास्टमा हिँड्ने निस्किने बेलामा सबै जोडेर दिन्छ।
हजुर हजुर। अनि उता सामसङ हजुरले त्यहाँबाट पछाडि सेभेन बनाए पछाडिको पाउँदैन, दिँदैन?
अब E7 बनाइसके पछाडि अब तपाईँ एउटा अप्ठ्यारो के रहेछ भने मैले बुझेको खोयो नदुङ्गुले पनि तपाईँलाई काम खोजिदिँदैन,
हजुर हजुर
सामसङ हाजेले पनि तपाईँलाई चिन्दैन।
हजुर।
अब तपाईँको सिधै साउसँग र इमिग्रेसनसँग मात्रै सम्बन्ध हुन्छ।
ए, ऊ पैसा पनि आउँदैन है पछि नेपाल जाँदा?
नेपाल जाँदा आउँदैन, नेपाल जाँदा एयरपोर्टमा आउने पैसा त्यसरी आउँदैन। साउले नै तपाईँ निस्किँदा हिसाब गरेर दिनुपर्छ, उसले दिएन भने मुद्दा गर्नु पर्यो।
ए, दुईतिरै जम्मा गर्ने पहिलेको जति नै पैसा आउँछ कसो?
पैसा त त्यो आउँछ, थेजिकमको पैसा चाहिँ आउँछ होइन, नियमै हो नि त।
अँ,
तर पहिला चाहिँ यिनीहरूले अलरेडी बिमा गरेको हुन्थ्यो र त्यो पैसा हाम्रो खातामा उता एयरपोर्टमा दिन्थ्यो।
हजुर।
अब चेन्ज गरिसके पछाडि चाहिँ त्यो साउसँगै हुन्छ त्यो पैसा, उसले तपाईँलाई दिनुपर्ने, तपाईँलाई दिएन भने नोदोङसँग गएर सिन्गो गरेर लिनु पर्यो जाने बेलामा।
उम्, ए,
त्यस्तो हुन्छ है त। ल अब
त्यो भनेपछि 11 महिना भयो भने पनि सेभेन भिसा चेन्ज गरियो भने त पैसा पाएन होइन त, लिगल्ली चाहिँ पाएन।
लिगल्ली पाएन, साउको मन अलिक ठुलो छ भने दिन्छ, नत्र भने
त्यो उसले जम्मा गर्दै गरेको पैसा त फेरि उसको खातामा रिटर्न भएर आउँछ नि त होइन, हाम्रो पैसा।
उसको खातामा आउँछ, फिर्ता आउँछ।
त्यो फिर्ता आएपछि अनि त्यो तेरोमा फिर्ता आउँछ, त्यो चाहिँ मलाई हाल है भनेर पहिला कुरा गर्नु पऱ्यो नि चेन्ज गर्नुभन्दा अगाडि त।
त्यो भन्न मिल्छ?
होइन, साउसँग सल्लाह गर्दा त मिल्छ।
जस्तै अब 3 वर्ष मैले काम गरेँ, तिन थर्टीमा भिसा गरिदिएँ, म भिसा चेन्ज चेन्ज गरेको गरुन्जेलसम्मको गरिदिएँ भन्नु।
होइन, 3 वर्षको त त्यसै लिगल्ली पाइहाल्नुहुन्छ, मैले भनेको एक वर्ष पनि नपुगेको अवस्थामा भनेको कि।
ए, त्यो बेला त पाउँदैन होला।
जस्तो तपाईँले चाहिँ भिजा चेन्ज गरिसके पछाडि साउलाई साझाङले मैले चाहिँ अब भिजा चेन्ज गरेँ, यो पैसा खातामा फिर्ता आएको छ मलाई दे भन्दाखेरि दिन्छ।
उम्,
उसले दिएन भने पछि हिसाब गरेर दिनुपर्ने हो हिँड्ने बेलामा।
अँ, ए, उता नोदुङबुको त हाम्रो खातामा आउँछ भने होइन?
त्यो एयरपोर्टमा पाउने E9 हुँदाको जस्तो बेसिक स्यालेरी बराबरको चाहिँ हाम्रो एयरपोर्टमा जम्मा हुने भयो होइन सामसङ हाजेमा।
अँ, अँ, अँ,
त्यसमा प्लस तपाईँले ओभर टाइम गर्नुभएको छ भने त्योभन्दा माथिको चाहिँ साउले दिनुपर्ने हो क्या।
अँ, ए, त्यो हो, त्यो पैसा चाहिँ साहुको खातामा कहाँबाट आउँछ त अनि?
जस्तो तपाईँले चाहिँ एभरेजमा त्यही सामसङ हाजेबाट फिर्ता आउँछ नि,
ए, त्यही दिने हो त्यसो, त्यस कारण अरू बेला पनि अस्ति जाँदा पनि।
मतलब ए होइन होइन, त्यो पैसा साउसँगै हुन्छ क्या।
उम्,
जस्तै तपाईँले महिनाको 35 लाख कमाउनुहुन्छ होइन,
उम्, अँ,
अब बेसिक स्यालेरी कति छ, 21,56,000 छ अहिले होइन।
अँ, अँ,
यो 21,56,000 बराबरको पैसा चाहिँ सामसङ हाजेमा जम्मा हुने भयो।
उम्,
योभन्दा माथि तपाईँको कम्पनीमा कति काम चल्छ भन्ने त सामसङ हाजेलाई थाहा हुँदैन नि त।
हजुर
अब योभन्दा माथिको पैसा यसमा 21 50 22 13 लाख समथिङ कति 40-44 हजार भयो होइन। यो 13,44,000 पैसा चाहिँ साउले तपाईँलाई दिने हो क्या।
हजुर। ए,
अनि यो पैसा चाहिँ उसले दिनुपर्छ। अब उसले अहिले दियो भने दिइहाल्यो, दिएन भने पछि हिँड्ने बेलामा भए पनि उसले यो दिनैपर्छ। तपाईँले मुद्दा लडेर पनि लिन मिल्छ।
ए ल।
मतलब एक वर्षै पुगेको छैन भने चाहिँ लिगल्ली साहबले दिन चाह्यो भने दिइ पनि हाल्यो, दिन चाहेन भने दिएन।
अब हामी त्यो चाहिँ मिलेन हजुर। ल अब हामी सुरु गरौँ है, अगाडि बढौँ।
लिगल्ली दिन पाएन।
साजिनरो मिरी फोनुन फिन्सुल थाना भनेको छ है। यो फिन्सुल भनेको के हो त भन्दा बारम्बार देखा पर्ने भन्ने यसको अर्थ हुन्छ।
ए सर, मैले एउटा सोधेँ ल।
हजुर
त्यो जस्तै भिसा चेन्ज गरेपछि अहिले हामीलाई यो ऊ दिन्छ, दिन्छ नि त, वर्षकोमा वर्षको एउटा एउटा थप्दै थप्दै 15-16वटा पुगेको नि त।
हजुर हजुर।
त्यो फेरि 13बाटै सुरु गर्छ?
यन्साको विषयमा चाहिँ तपाईँको वल्छा हुन्छ सुरुमा होइन?
थाहा भएन। होइन, हाम्रो कम्पनीले एकैचोटि यो यन्सा दिन्छ।
होइन होइन, सुन्नु न, नियम के हो भन्दाखेरि वल्छा तपाईँको महिनामा एउटा पाउने नियम छ कोरियाको है।
हो। हजुर हजुर हजुर
अब तपाईँले वर्षैभरि बिदा लिनु भएन महिनामा एउटा भने वर्षमा त 12वटा हुने पनि महिना होइन, प्लस बोनसमा 3टा बिदा थपिन्छ र तपाईँले यन्छामा कतिवटा पाउनुभयो?
हजुर हजुर हजुर।
15वटा पाउनुभयो बिदा होइन।
15। हजुर हजुर हजुर
अब तपाईँले 8 महिना मात्रै काम गर्नुभएको छ, भिजा चेन्ज गर्नुभयो भने वल्छामा तपाईँको 8 दिनको त छ नि त, त्यो चाहिँ पाइयो।
हजुर हजुर हजुर। अँ जस्तै मैले भन्न खोजेको तपाईँले अर्को अर्थ भन्नुभयो नि, जस्तै मैले भनेको जस्तै अब यो 15बाट अब 3 वर्षमा थपिएर 3 वर्षमा वर्षको एउटा थपिदिन्छ क्या हाम्रो कम्पनीले, गर्दा 18 पुग्यो नि त।
हजुर।
प्रत्येक वर्ष एक एकवटा थप्दै जान्छ।
ए भनेको तपाईँ जति वर्ष त्यहाँ काम गर्दै जानुभयो एउटा थप्दै जान्छ।
अँ, एउटा थप्दै जान्छ। अब सुरुमा
सर यो यस्तो हुन्छ सर, यो कम्पनीको आफ्नो नियम हुन्छ कि यो कुरामा यही हो भन्ने हुँदैन।
हजुर।
यो कम्पनी पछि फरक फरक हुन्छ कि, त्यस कारणले यसमा हामी चाहिँ अल्झिनु भन्दाखेरि अगाडि बढौँ। यो कम्पनीको आफ्नो नियम हुन्छ कि यही हो भन्नै मिल्दैन नि।
ए अँ ल।
यसमा जस्तो
दिएन भने त दाबी गर्नु पाउँछ नि हामीले, होइन? यदि दिएन भने त्यो प्रयोग गरेको भने पछि।
यस्तो यस्तो मैले चाहिँ सुन्नु है,
उम्,
त्यो सही हो।
यो बेसिक रुल भनेको चाहिँ यो हो, 12 प्लस
त्यो सही।
हजुर हजुर
3 गरेर 15। अब कम्पनीले तपाईँलाई दिन चाह्यो, वर्षपछि दिएको छ भने त्यो काट्दैन, किनभने कम्पनीको नियम हो नि त त्यो।
हजुर।
त्यसरी बुझ्नु न है।
ल।
ल अब चाहिँ अगाडि बढौँ है त। यो बारम्बार देखा पर्ने र साजन फ्याङ्कामा सोधिराख्ने शब्दहरू हुन्, यिनीहरूलाई चाहिँ पिक्चरमा यसरी दिएको छ होइन। नामसान सौल टावर होइन, यो सौल टावरको बारेमा भयो। त्यस्तै ख्यङबोक्कुङ सौलमा भएको यो चाहिँ दरबार होइन, यो भयो। त्यस्तै हानगाङ होइन, हानगाङ पनि के छ, सौलमा छ। अब यो कोरियाको आर्थिक विकासलाई चाहिँ हानगाङे खिजक भनेर भन्छ। यो हानगाङ नदीको चाहिँ चमत्कार हो भनेर भन्छन्। यो पछि तपाईँहरूले अगाडि पाठ पढ्दै जाँदाखेरि यो थाहा पाउनुहुन्छ है त। त्यस्तै ख्यङजुमा के छ त भन्दा फुलगुक्सा भन्ने छ होइन, यो बौद्ध धर्मको फुलगुक्सा ख्यङजुमा छ। यो पनि सोधिराख्छ है क्वेसनमा चाहिँ, फुलगुक्सा कहाँ छ भनेर खाली ठाउँ दिन्छ अनि तपाईँले ख्यङजु भनेर लाउनु पर्यो, यस्तो क्वेसनहरू आउँछ। अनि सक्कुल आम होइन, यो पनि ख्यङजुमा छ, यो पनि बौद्ध धर्मको भयो है। त्यस पछाडि हेउन्दे वा ख्वाङ आनली होइन, आल्ली, ख्वाङ आल्ली भन्छ है यसको उच्चारण चाहिँ। तर न भएपछि माथि र आयो भने दुइटैको उच्चारण चाहिँ लमा परिवर्तन हुन्छ, ख्वाङ आल्ली यसरी उच्चारण गर्नु पर्यो। यो चाहिँ कहाँ छ, बुसानमा छ होइन। अब यो फोटो पनि सोध्ने भएको हुनाले तपाईँलाई चाहिँ फोटो राखेर के हो भनेर खाली ठाउँ दिन पनि सक्ने भयो है त। हानुक माउल भनेको चाहिँ यो छन्जुमा छ, मेरो एरियामा चाहिँ यो हानुक माउल भन्ने छ है त। त्यस्तै छायन ख्यङसी भनेको छ, यो चाहिँ छेजुदोको यो पिक्चर देखाएको भए पनि यो पिक्चरले भन्न खोजेको चाहिँ प्रकृतिको चाहिँ दृश्य भन्न मात्रै खोजे है, अरू मिनिङ चाहिँ होइन है यसको। यो छेजुदोको बारेमा देखाएको मात्रै हो है त। नामिसम भनेको छुनछनमा भएको यो टापुलाई चाहिँ नामिसम भनेर भन्ने भयो। अब त्यस्तै सुरुमा अलिकति बेसिक लेभलको कुराहरू पनि छ है, अब गर्दै गर्दै जानुपर्छ किनभने सबैजनाको चाहिँ लाई समेट्नुपर्ने भएको भएर है। फोगन्सो होइन, त्यस्तै हेङजङ फोक्ची सेन्टर अथवा छुमिन सेन्टर भन्ने भयो। मुनवा छेयुक सेन्टर होइन, सांस्कृतिक अथवा चाहिँ व्यायामशाला भएको ठाउँ। त्यस्तै वेबिन इल्यक साङदाम सेन्टर होइन, विदेशी जनशक्ति परामर्श केन्द्र। ल त्यस्तै छियक आदोङ सेन्टर भनेर भयो है, यो भनेको चाहिँ क्षेत्रीय बालबालिका केन्द्र भन्ने भयो। आदोङ भनेको बालबालिका है त। खुछङ भनेको खुछङ भयो होइन, जिल्लाको यो के भन्छ प्रशासनिक कार्यालय भन्ने भयो है त। अब यसले चाहिँ यो कसरी कसरी हुन्छ भन्ने बारेमा यहाँ दिएको छ है। यो त्यत्रो इम्पोर्टेन्ट छैन, हामीले पढ्दै जाँदाखेरि बुझ्छौँ नै। यसलाई मैले अगाडि लगाएँ है त। यो आम्गी नोटको बारेमा छ, यो चाहिँ याद गर्ने होइन, कण्ठ गर्ने नोट भन्ने छ। तपाईँले यो बुक किन्दाखेरि पछाडि यो आम्गी नोट भन्ने एउटा दिन्छ, त्यो चाहिँ तपाईँले एक्जाम दिन जाने दिन त्यो मात्रै बुक सर हेर्नुभयो भने यो सारांशमा बनाइएको किताबको पनि सारांश छ त्यसमा है। यसको बारेमा यहाँ छ, यो अहिले नगर्दा पनि हुन्छ है, यसमा त्यस्तो केही छैन। यो विषय शीर्षक भयो होइन, यहाँ के के छ त भन्ने कुरामा। अब पहिलो भागमा चाहिँ हेक्सिम इरोन होइन, मुख्य सिद्धान्त भन्ने भयो। मुख्य सिद्धान्त अन्तर्गतको यो च्याप्टरमा चाहिँ के छ त भन्दा हाङ्गुक कोरियन भाषाको बारेमा छ होइन, 3 पेजदेखि। अनि हाङ्गुक मुनवा, हाङ्गुक सावे इहे, यो सावे इहे होइन, हाङ्गुक सावे इहे भनेको चाहिँ ओदाङ्गेमा पढ्ने विषयवस्तु हो। हाङ्गुक मुनवा र हाङ्गुक चाहिँ हामीले सादाङ्गेसम्म पढ्छौँ। सादाङ्गेसम्म ग्रामर छ, सादाङ्गेभन्दा पछाडि ग्रामर छैन है। यक्सा र कोरियाको समाजसँग सम्बन्धित कुराहरू छन्, 25 पेजदेखि त्यो छ भन्ने भयो। अनि सिल्जन मोयखोसा होइन, यो भनेको चाहिँ वास्तविक जस्तै देखिने नमुना प्रश्न भन्ने हुन्छ है। यसको अर्थ चाहिँ सिल्जन मोयखोसा भनेको वास्तविक जस्तै देखिने नमुना प्रश्न, यो चाहिँ 3 सेट छ भनेर यसरी यहाँ दिइएको छ। अनि त्यस पछाडि हाम्रो च्याप्टर तेस्रोमा चाहिँ के छ त भन्दा जवाफ छ, अनि त्यसको चाहिँ व्याख्या पनि गरेको छ कोरियनमा। तपाईँले 155 पेजदेखि यो हेर्न सक्नुहुन्छ होइन। अनि सुकसुक आम्गी नोट भनेको चाहिँ यो अन्तिममा, यो अघि मैले भने जस्तै त्यो चाहिँ समग्रमा यसलाई पनि समराइज गरेर त्यहाँनिर केही सुगीको प्र्याक्टिस गर्ने कुराहरू पनि छ, त्यो चाहिँ तपाईँले त्यो सानो बुकमा देख्न सक्नुहुन्छ है त। अब हामी हेक्सिम इरोन होइन, यो चाहिँ मुख्य सिद्धान्तको बारेमा चाहिँ अब हामी पढ्न सुरु गर्छौँ है त। ल, अब हाङ्गुक होइन, पहिला हामीले कोरियन भाषा सिक्नुपर्ने हुन्छ होइन। कोरियन भाषामा म्यङसा होइन, नाउन अथवा नाम, थोङसा भनेको भर्ब भयो, त्यस पछाडि यङयङसा भनेको विशेषण होइन, त्यस पछाडि फुसा भनेको चाहिँ क्रिया विशेषण। क्रिया विशेषण कस्तो हो त भन्दा काम कसरी, कहिले, कहाँ, कति, किन भयो भन्ने प्रश्नको उत्तर दिने खालको शब्दहरूलाई चाहिँ क्रिया विशेषण भनेर भन्ने भइयो। यी चिजहरू चाहिँ हामी पढ्छौँ भनेर यहाँ दिएको छ है सारांशमा। अब साजन फ्यङ्काए छाजु नावनुन थाना दुरुल मुवा सुम्निदा। यो साजन फ्यङ्कामा किप लेभल टेस्टमा चाहिँ प्रायः जसो आउने शब्दहरूलाई चाहिँ भेला गरिएको छ। आरे थानारुल कोक आराथुसे होइन, तलको शब्दहरूलाई चाहिँ अनिवार्य रूपमा तपाईँले चाहिँ बुझ्नुहोस् होइन, थाहा पाइराख्नुहोस् भनेर यसरी दिएको छ। यो फोटो आउने भएको भएर यसमध्ये फोटोमा आउने क्वेसन आउन सक्ने सम्भावना हुन्छ है त। अब नाउनको कुरा गरेको छ मुलगन होइन, सामानमा चाहिँ के छ त भन्दा छेक्साङ टेबल भइहाल्यो, उइजा कुर्सी, कम्प्युटर भइहाल्यो, छेक किताब होइन, फिल्थोङ भनेको ज्यामेट्री बक्स हामीले पढेको है, साजिनगी भनेको क्यामेरा, क्यामेरा भन्दा पनि भयो, कोरियन भाषामा चाहिँ साजिनगी भन्ने भयो, इङ्ग्लिसमा चाहिँ क्यामेरा भन्ने भयो है त। छिमा स्कर्ट, हाजी पाइन्ट, नेक्टाई भनेको टाई भयो होइन, त्यस्तै खुदु भनेको जुत्ता भयो, उन्दङवा भनेको यो किसिमको एक्सर्साइज गर्दा लाउने किसिमको जुत्ता, सिगे भनेको घडी भयो है त। त्यस्तै नेङजाङ्गो फ्रिज होइन, मुलथोङ भनेको पानीको बोतल, सागवा स्याउ, ख्वाजा भनेको चाहिँ अब यो के भन्छ विभिन्न प्रकारको यो किसिमको खानेकुरा होइन, यसलाई ख्वाजा भन्ने भयो। छाङमुन बिस्कुटहरू त्यो किसिमले अलरेडी रेडिमेड बनाइएको खानेकुराहरूलाई ख्वाजा भन्ने भयो होइन। छाङमुन भनेको झ्याल भयो, फोङ बल, एयरफोन होइन एसी भयो, युजी टिस्यु, कप भनेको कप भइहाल्यो, हाक्य विद्यालय, ख्योसिल भनेको कक्षा कोठा, उन्दोङजाङ भनेको खेल्ने ग्राउन्ड होइन। त्यस्तै खोङाङ एयरपोर्ट, सेथाक्सो भनेको लुगा धुने ठाउँ। यो चाहिँ कोरियामा सेथाक गर्न जाँदाखेरि हामीले डाइरेक्ट हातले धुनेलाई चाहिँ पाल्ले भन्ने भयो होइन, पाल्लेरू लादा, मेसिनले गर्नेलाई चाहिँ सेथाक भन्ने भयो है त। त्यस्तै फेनिजम भनेको हामीले 24 घन्टा खुल्ने एकदम सुविधाको पसल भनेर बुझिराखेकै कुरा हो। त्यस पछाडि नोरेबाङ होइन, गीत गाउन जाने कोठा, फ्याङवन अस्पताल, सिजाङ भनेको बजार भइहाल्यो, थोसगवन लाइब्रेरी, उनेङ ब्याङ्क, उछेगु हुलाक, मियङसिल हाम्रो कपाल काट्न जाने ठाउँ होइन, त्यस्तै होएसा कम्पनी भयो, काफे भनेको क्याफे होइन, इङ्ग्लिस शब्द नै हो क्याफे भनेर। त्यस्तै याकुक औषधि पसल, याङवापान खुकचाङ पनि भन्छ, यो चाहिँ फिल्म हल, फेक्वाजम डिपार्टमेन्ट स्टोर। अब यसमा ख्योथोङ सुदानको बारेमा होइन, यातायातको साधनहरू के के छन् त भनेर दिएको छ। यसमा बस भयो, छियाचल होइन मेट्रो, ट्याक्सी ट्याक्सी भइहाल्यो। खिछा रेल, यसमा चाहिँ केटिएस र एसआरटी, यसलाई चाहिँ खिछा भनेर भन्ने भयो है त यिनीहरूले। त्यो फियङ्गी एरोप्लेन, फे भनेको पानी जहाज, ओथोबाइक भनेको स्कुटर भइहाल्यो, छाजङ्ग भनेको साइकल। ल यति हामीले गऱ्यौँ होइन थानाको बारेमा। अब हामी यहाँबाट अगाडि बढ्छौँ है त। यो थानवी म्यङसा भनेर भनेको छ, यो भनेको चाहिँ परिणाम जनाउने संज्ञा अथवा नामपद भन्ने भयो। अब यो गे भनेको नर्मल्ली हामीले प्रयोग गर्ने होइन, हरेक कुरा कुनै कुरा गर्नु पर्यो भने, कुनै चिज गर्नु पर्यो भने नर्मल्ली गे प्रयोग हुन्छ। जस्तै सागवा स्याउ चाहिँ हानगेमान जुसे हो, एउटा मात्रै दिनुहोस्। अब गन भनेको के हो त? यो किताबहरू जस्तो आइटम होइन, किताब गन्दाखेरि इबन जुकाजी छेगुल थु क्वन इल्गु र्यगु हाम्निदा, यो पटकको हप्तासम्ममा चाहिँ किताबलाई दुईवटालाई चाहिँ पढ्ने विचार गर्छु भनेर भयो होइन। म्यङ भनेको मान्छे गन्दाखेरि प्रयोग हुने इकाइ भयो। मेन्जबुल थोङ्गे छोङ यल्तु म्याङुल छोएजोङ सनबाल हायत्ता होइन, इन्टरभ्यूको माध्यमबाट छोङ भनेको टोटल होइन, टोटल यल्तु म्याङ भनेको 12 जनालाई चाहिँ छोएजोङ भनेको अन्तिम रूपमा होइन, अन्तिममा चाहिँ यतिलाई सनबाल हात यता भनेको छानियो होइन, छनौट गरियो भनेर भन्न सकिने भयो। अब यो साल भन्ने यो पनि इकाइ नै हो, यो चाहिँ के त उमेर गन्दाखेरि होइन, छे थोङसेङुन यल साल हिम्दा, मेरो भाइ अथवा बहिनी चाहिँ 10 वर्षको हो भनेर भयो है त। यो फल भनेको चाहिँ कपडा गर्ने इकाइ हो है त। कपडा गन्दाखेरि फल भन्छ हामीले, छङफाजी होइन, जिन्सको पाइन्ट गन्दाखेरि फल भनेर पढेको भए पनि कपडा गर्ने इकाइलाई चाहिँ फल भनेर भन्छ है त। जस्तो तपाईँको सानो सानो पातलो खालको टी सर्टहरूलाई चाहिँ जाङ पनि भन्ने भयो, तर समग्रमा कपडा गर्ने इकाइलाई चाहिँ फल भनेर भन्ने भयो है त। त्यस्तै फ्यङ भनेको बोतल गन्दा होइन, खोल्लानुन यदल फ्यङी नामा इसुमिदा, कोल्ला चाहिँ कोका कोला चाहिँ के त 8वटा बोतल चाहिँ बाँकी छ भनेर भन्यो है त। त्यस्तै जाङ, जाङ भनेको चाहिँ अब पातलो चिज होइन, भिजिटिङ कार्डदेखि लिएर पैसा पनि तपाईँको मानवको कति जाङ छ, यस्तो कुराहरू पातलो चिजहरूलाई गन्दाखेरि चाहिँ जाङ भनेर प्रयोग गर्ने भयो। छोङ्गी थुजाङमान उक्साए जुसे हो। कागज चाहिँ दुई प्रति होइन, दुई प्रति चाहिँ फोटोकपी गरिदिनुहोस् भनेर भन्यो है त। त्यस्तै दे भनेको चाहिँ यो गाडीलाई अथवा मेसिनलाई गन्दाखेरि, इलेक्ट्रोनिक सामान अथवा चाहिँ मेसिनरी सामान गन्दाखेरि दे प्रयोग गरिन्छ। सिक्ताङरो थेक्सी हान्देगा थोल्जिन हेत्ता होइन, थोल्जिन भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँनिर सिक्ताङ छ, अब यहाँनिर एउटा बाटो छ होइन, यो बाटोमा चाहिँ एक्कासी होइन वात्तै बढेर एउटा ट्याक्सी आयो, अचानक देखा पर्यो भने त्यस्तो कन्डिसनमा चाहिँ के भन्नुपर्छ त भन्दा थोल्जिन हादा भन्नु पर्यो। त्यो एक्कासी अगाडि बढेको कुरालाई चाहिँ थोल्जिन हादा भनेर भनिन्छ है त। थोल्जिन हादालाई पास्ट बनाउँदाखेरि हेत्ता गरेको है त। त्यस्तै मारी भनेको जनावर गन्दाखेरि प्रयोग हुने इकाइ होइन, जस्तै सेक्की ओरी हानमारीगा यनको छिप उइए आन्जा छुबेनुल साल्फिगो इत्ता होइन। सेक्की ओरी भनेको हाँसको बच्चा चाहिँ एउटा होइन, हानमारी चाहिँ एउटाले चाहिँ के गर्दैछ, गा आएपछि ले भन्ने भयो होइन, पार्टिकल्स लाग्यो, विभक्ति लाग्यो, ले के गर्दैछ कमलको पात होइन, यनको छिप भनेको कमलको पात उइए यसको माथि बसेर होइन के गर्दैछ वरिपरिलाई चाहिँ साल्फिगो इत्ता, साल्फिदा भनेको निहाल्नु होइन, एकदम मजाले निहाल्नु, त्यो कुरालाई चाहिँ हामीले साल्फिदा भनेर भन्छौँ। साल्फिदालाई गो इत्ता भन्ने ग्रामर लगाएर के गर्यो, अहिले भइराखेको कुरालाई चाहिँ देखाउनलाई प्रयोग गर्यो होइन त, साल्फिदा है त। ल त्यस्तै खुरुत, खुरुत भनेको चाहिँ प्लेट गर्ने इकाइ होइन, जस्तै छोएगुन मुल्का साङसुङरो
त्यो फेरि साल फिगो इत्ता भनेको साल फिगो इत्ता।
साल्फिगो इत्ता भनेको त्यसलाई चाहिँ उसले के गर्दैछ, निहालिराखेको छ, गहिरोसँग चाहिँ त्यसलाई हेर्दैछ भन्ने अर्थ भयो है त। छोएगुन मुल्का साङसुङरो नेङम्यङी हान खुरुसे मान इछनोन इना हान्दा। अब ना इना भन्ने एउटा ग्रामर छ होइन, इना भन्ने, अनि अर्को फाक्के भन्ने है त। यो इना भनेको चाहिँ सोचेभन्दा बढीको परिणाम देखाउँदाखेरि इना प्रयोग गरिन्छ र तपाईँले सोचेभन्दा कमको परिणाम आयो भने वाक्य प्रयोग गरिन्छ। जस्तै तपाईँले यो सधैँ चाहिँ नेङम्यङ कतिमा थाल छनौटमा खाइराखेको थियो, बढेर होइन साङसुङरो के भयो 12,000 वन भयो होइन, 8,000बाट बढेर 12,000 वन भएपछि चाहिँ यो सोचेभन्दा बढी हुँदा इना प्रयोग हुने भयो। अब यही नेङम्यङ मानिलिउँ 12,000को ठाउँमा 6,000 भएको भए के भन्नु पर्थ्यो होला त? कसैले भन्नुहुन्छ?
पाक्के।
6,000원 밖에 없어요.
नेङम्यङुन 6,000원 밖에 안 되네요 अथवा 가격이 아니네요 भन्न सकिने भयो है त। के भन्दा आफूले सोचे भन्दा कम्ती छ भने खाक्के लगाउने, आफूले सोचे भन्दा बढी छ भने इना लगाउने। यो पछि हामी ग्रामरमा पनि पढ्छौँ है त। तपाईँहरूलाई म बिचबिचमा सम्झिनुपर्ने कुराहरू सम्झाउँदै पनि जान्छु। तपाईँहरूलाई दुईचोटि तिनचोटि खुरुखुरु रिपिट गरियो भने चाहिँ तपाईँले पढ्न टाइम नहुँदा पनि सम्झिन सक्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ है त। त्यस्तै अर्को छारू होइन, यो छारू भनेको चाहिँ बोरा, चक्कुको डाँठ, छाताको ह्यान्डल इत्यादिलाई गन्दाखेरि प्रयोग गरिन्छ होइन। जस्तै बोरा पनि के त भरिएको बोरालाई गनिन्छ है त, प्राय गरेर खाली बोरालाई होइन कि भरिएको बोरालाई। सिपवनचारी थोङजनुल खादुक थामुनी थु छारुगा नावात्ता। यो भनेको के त भन्दा तपाईँले फेनिजममा अथवा मार्टमा जाँदाखेरि क्यासमा कारोबार गर्नु हो भने उनीहरूले फिर्ता दिँदा के गर्छन्, सानो सानो सिक्का फिर्ता दिन्छन् होइन।
हजुर।
यसलाई भेला गर्दै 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 यो मान्छेले चाहिँ के गरेछ, खादुक थामुनी भनेको, खादुक भनेको पुरा होइन, भरि,
उम्,
यो पुरा चाहिँ उसले यो सिक्कालाई भरेको थु छारुगा नावात्ता दुईटा बोरा चाहिँ आयो भनेर यसरी प्रयोग भएको छ है त।
दुईटा बोरा।
सर, यो छारुको बोरा अरू के के भन्दैन, एकचोटि भन्दैन।
बोरा, चक्कुको डाँठ होइन, चक्कुको डाँठ, त्यस पछाडि छाताको ह्यान्डल, त्यो गन्दाखेरि यसलाई चाहिँ के भन्ने भयो त हामीले छारू भनेर चाहिँ प्रयोग गरिने भयो है त।
लामो चिजहरू।
लामो
गोलो लामो भन्दा छारू भन्ने होइन?
डन्ठी टाइपकोमा चाहिँ छारू भनेर।
गोलो लामो। यो मुढाहरू गन्दा पनि छारुमा गन्छ है?
अब त्यो किसिमको गे मुढालाई अब समग्रमा गेमा प्रयोग गरिन्छ, तर स्पेसल्ली यो छारू चाहिँ स्पेसल्ली तिनवटा कुरामा बढी प्रयोग हुन्छ, जस्तै भरिएको बोरा, चक्कुको
मुखहरू।
कुचोमा नि हुन्छ।
डाँठ र हजुर
कुचोमा।
उम्,
कुचो पनि, हजुर हजुर। त्यस्तै अर्को छ है छोगाक होइन। छोगाक भनेको के हो त, टुक्रा अथवा खण्ड भन्ने भयो है। यसमा चाहिँ के के हुने भयो, छिङ्गु दुर्गा खेखुरुल हान छोजाक्सिक नानु मगत्ता होइन। साथीहरूसँग चाहिँ के गर्यो, केकलाई चाहिँ एक एक टुक्राको दरले यसरी काटेर खण्ड खण्ड पारेर बाँडेर चाहिँ खाएँ भन्ने कुरा भयो होइन।
बाँडेर खा।
त्यस्तै ख्याल्ले छ है। ख्याल्लेमा चाहिँ के हो त, यो जोडी भन्ने कुरा होइन, कुनै जोडी गर्नुपर्ने छ भने जस्तै पन्जाको जोडी, मोचाको जोडी होइन, यस्तो टाइपको कुरालाई चाहिँ जुत्ताको जोडी भन्दाखेरि ख्याल्ले प्रयोग हुने भयो। छिनन्दाल आदङ फोहो सेन्थ सिसरे आदङ यङ सिनबाल फेक ख्याल्लेरुल छन्दाल हेत्ता। गत महिना चाहिँ आदङ फोहो सिसल भनेको बालबच्चाको संरक्षणको सुविधाको सामग्री होइन, मा चाहिँ आदङयोङ भनेको बच्चाहरूको प्रयोगको सिनबाल जुत्ता चाहिँ फेक ख्याल्लेरुल भनेको 100 जोडीलाई चाहिँ छन्दाल हेत्ता भनेको यो चाहिँ पठाउनु, छन्दाल हादा भनेको के हो त भन्दा पठाउनु, पुर्याउनु, यो चाहिँ विशेष गरेर सन्देश, सूचना इत्यादि कुरामा होइन, खबरमा चाहिँ प्रयोग गरिन्छ।
स्पट।
अब यहाँ यसले सामान लगेको छ नि होइन, लान चाहिँ यसले सामान लगो, तर सामान गाडीमा उसले लिएर गयो होला होइन, अब 100 जोडी भएपछि त गाडीमै लानु पर्यो। अब यो सामान लाँदाखेरि सामान मात्रै त जाँदैन, त्यसमा केही अरू कुरा जस्तो त्यसको केही पेपरहरू होइन आदि इत्यादि पनि जाने भएको भएर यसलाई खबर मात्रै नभएर यस्तो किसिममा पनि प्रयोग गर्न सकिने भयो है त। विशेष गरी चाहिँ हामीले खबर पठाउने कुरालाई, सूचनाहरू चाहिँ सम्प्रेषण गर्ने, अरूलाई भन्ने कुरामा चाहिँ छन्दाल आधा प्रयोग गरिन्छ। ल, त्यस्तै फोगी होइन, फोगी भनेको हार मान्नु होइन, हार मान्नु हो, तर फोगी अर्को ठाउँमा एक ठाउँ युज हुन्छ, त्यो के हो त भन्दा फेछु, बन्दाकोपी गर्ने इकाइमा पनि फोगीलाई चाहिँ प्रयोग गरिन्छ होइन। सुमु फोगी रो खिमजाङ्गल हेत्ता, 20वटा फेछु सुमु फोगी भनेको 20वटा बन्दाकोपी रोद्वारा चाहिँ खिमजाङ्गल हेत्ता भनेको खिम्ची लगाउने प्रक्रिया गरे होइन। खिमजाङ भनेको खिम्ची लगाउने प्रक्रिया हो र खिमजाङ हादा भनेको खिम्ची लगाउनु भन्ने बुझिन्छ है त।
फोगी भनेको यो रुखको बिरुवाहरू गन्दा नि फोगी भन्छ कि होइन?
फोगी चाहिँ विशेष गरेर यो बन्दाकोपी गर्ने नै इकाइ हो।
अघि भर्खर हाम्रो साहुले त्यो बिरुवा ल्याएको रहेछ अनि यल फोगी खाता बस्छ भन्थ्यो। फोगी।
त्यो जस्तो यसरी बन्दाकोपी जस्तो तरिकाले, जस्तो त्यो बिरुवाको तल जरामा के हुन्छ, यस्तो हुन्छ नि त होइन,
हजुर।
यस्तो खालको।
अँ, त्यो
पत्ता भन्नुभएको सर?
होइन होइन, यो तल जरामा क्या माटो सहितको डल्लो
त्यो तलको त्यो गोलो त्यो माटो साइडको डल्लो।
ए ए हजुर हजुर, नर्सरीको जल जस्तो।
हुन्छ नि त, हो त्यस्तो कन्डिसनमा चाहिँ प्रयोग गर्न पाइयो होइन। हजुर नर्सरी गरेको है त।
हजुर।
सोङ्गी भनेको अब के हो त भन्दा फुल गन्दा, केरा गन्दा यस्तो अवस्थामा चाहिँ सोङ्गी प्रयोग हुन्छ होइन। ल, खिरे फिनकोत हान सोङ्गीए आरुमदाउमग्वा ह्याङ्गिरुल छायानी उरिएगे छुनुन खुन सन्मुरीमिदा होइन। बाटोमा फुलेको फुल एउटा झुप्पा होइन, झुप्पाको आरुमदाउन ग्वा, आरुमदाउन भनेको चाहिँ एकदम सुन्दर होइन, सुन्दरता सँगसँगै ह्याङ्गी भनेको यो सेन्ट होइन, सुगन्ध,
उम्,
सुगन्ध।
सुगन्ध चाहिँ छायान यी भनेको प्रकृतिले उरिएगे, यी आएपछि यी अथवा गे भनेको ले होइन, यी अथवा गा भनेको ले, प्रकृतिले चाहिँ उरिएगे हामीलाई सुनुन दिने होइन, दिने अथवा दिने खुन सन्मुलिमिदा ठुलो उपहार हो भनेर भन्यो है त। नुन आएपछि ने हुन्छ, यो प्रेजेन्ट टेन्समै हो है त। अब थोङ्सा आयो है, थोङ्सा भनेको भर्ब होइन, क्रिया। क्रियामा इल्बान थोङ्सा होइन, साधारण क्रियामा चाहिँ के हुन्छ, मक्ता, मासिदा, इप्ता, सादा, फाल्दा, खत्ता होइन, मान्नादा, इटिसी होइन इत्यादि। अब मक्ता है, फेगा खोपायो भोक लाग्यो, फुरेछ फाबुन मक्सुम्निदा होइन, मक्तामा सुम्निदा लगाएर मक्सुम्निदा बनाइएको छ। त्यस्तै मासिदामा के हो, मोगी माल्लायो, मारुदा भनेको सुक्खा हुनु होइन, मारुदा सुक्खा हुनु। अब यो रु चाहिँ के हो त, फुलखुसीको हो नि त होइन। अब यो यसलाई आयो थप्दाखेरि के हुने भयो, अयो आयोमा चाहिँ मारुदाको माल्लायो हुन्छ है त, यसरी माल्लायो। यो फुलखुसीको नियमभन्दा अलिकति फरक किसिमको है त। खुरेस मुरुल मासिमिदा, त्यसैले पानीलाई पिउँछु होइन। इप्तामा के छ, वेसुल हाल्तेनुन ओसुल इबया हाम्निदा, बाहिर निस्कने बेलामा चाहिँ कपडालाई लगाउनै पर्ने हुन्छ भनेर भन्यो है। त्यस्तै सादा, सादा भनेको के हो त, किन्नु होइन। छिबे ख्वाइरी अपसुमिदा, घरमा चाहिँ फलफुल छैन, ख्वाइरुल साया हाम्निदा, फलफुललाई चाहिँ किन्नै पर्ने हुन्छ। अब यो तपाईँले अन्डरलाइन भएको देख्नुभएको छ नि, यो क्रिया यसरी यहाँ प्रयोग गरियो भन्ने कुरा देखाउनलाई अन्डरलाइन गरिएको है त। सा या सादालाई या हादा थप्यो होइन, या हादा भनेको के हो,
नो पर्छ।
गर्नै पर्छ होइन, नै पर्छ, यो चाहिँ अनिवार्य होइन, नियम जस्तै यो चाहिँ गर्नै पर्छ भन्ने अवस्थामा या हादा भन्ने ग्रामर प्रयोग गरिन्छ। साया हादा किन्नै पर्छ होइन। ल, त्यस्तै फाल्दा भनेको बेच्नु होइन। सजम एस छेगुल फारायो, पुस्तक पसलबाट चाहिँ पुस्तकलाई चाहिँ बेच्छ होइन, प्रेजेन्ट टेन्समा छ। खत्ता भनेको हिँड्नु। मेइल छिबेस सेन्थकाजी खर खाम्निदा, दैनिक चाहिँ घरबाट सेन्टर काजी भनेको यो कुनै सेन्टर होइन, काजी चाहिँ खरस खाम्निदा। अब यो खत्तालाई यो पनि के छ, खत्ता के हुन्छ, यसलाई अयो आयोमा लाँदाखेरि यो चाहिँ द चाहिँ लमा चेन्ज हुन्छ होइन, अनि ख र यो हुन्छ है यसरी।
पर।
यो पनि फुलखुसीको हो है त, अनियमित क्रिया। ल त्यस्तै मान्नादा भेट्नु होइन, अझै खिरेछ छिङ्गुरुल मान्ना सुम्निदा, हिजो चाहिँ बाटोमा साथीलाई भेटेँ होइन, पास्ट टेन्समा लागेको छ, मान्नादालाई मान्ना सुम्निदा बनाएको छ है त।
बाटोमा। उम्, उम्,
छिङ्गु वा इन्सा सुम्निदा, साथीसँग चाहिँ इन्सा गरेँ होइन, अभिवादन गरेँ। अब खिदारिदा भन्ने अर्को क्रिया छ। उनेङे सारामी मानी सुम्निदा, ब्याङ्कमा मान्छे धेरै छन्। छे छारे काजी भनेको मेरो पालोसम्म खिदारिया हाम्निदा पर्खनै पर्ने हुन्छ। त्यस्तै सित्ता भनेको धुनु होइन। सोनी थरव जस सुम्निदा, हात चाहिँ फोहोर भइदियो होइन, थरप्ता प्लस आजिदा अजिदा लागेर थरव जस सुम्निदा भनेर भन्यो।
उम्,
अब तपाईँहरूलाई ग्रामर अरू हामीले पढ्नै बाँकी छ है, त्यति बेला म अझै डिटेलमा तपाईँहरूलाई भन्छु। यसमा चाहिँ के हुन्छ भन्दा थरप्ता होइन, थरप्तामा प्लस अजिदा आजिदा भन्ने एउटा ग्रामर हुन्छ, भइदिनु होइन, त्यो लगाएर चाहिँ थरव जसयो भनेर भएको छ है, यो जोड्दाखेरि चाहिँ है त, थरव जसयो यसरी भएको छ। यो दुईटा कुरा जोडेर है त, थरप्तामा अजिदा आजिदा थपिएको छ है त। केकुथागे सिससुम्निदा, एकदम सफासँग चाहिँ धोएँ भनेर भन्यो है त। थुत्ता सुन्नु, थारुन सारामगा इयागी हाल्तेनुन साङदेबाङे मारुल छाल थुरया हाम्निदा। मान्छे अरू मान्छेसँग चाहिँ कुराकानी गर्ने बेलामा
कुराकानी गर्ने बेलामा
अर्को पक्षको कुरालाई चाहिँ राम्रोसँग सुन्नै पर्ने हुन्छ। अब यो थुत्ता पनि के भयो, चेन्ज हुँदाखेरि थुरयो भनेर यसरी आयो, यो पनि अनियमित क्रिया हो है त।
साङदेबाङ भने अर्को पक्ष हो।
थुरया साङदेबाङ भनेको अर्को पक्ष है त। जस्तो तपाईँ एकजना हुनुभयो अनि बोल्ने अर्को मान्छे हुन्छ नि त होइन, दुईजना बोल्दै गर्दाखेरि यो आफूभन्दा फरक पक्षको मान्छेलाई चाहिँ साङदेबाङ भनेर भनिन्छ है त। यो मुद्दा मामिला गर्दा पनि साङदेबाङै हुन्छ, किनभने अर्को पक्ष होइन, यसरी है त। त्यस्तै फोदा भनेको हेर्नु, खिरुल खन्नल तेनुन सिनोदुङ्गुल फोगो खन्नया हाम्निदा। बाटोलाई चाहिँ काट्ने बेलामा होइन, सिनोदुङ भनेको ट्राफिक सिग्नललाई चाहिँ हेरेर खन्न या हाम्निदा, काट्नै पर्ने हुन्छ, बाटो काट्नै पर्ने हुन्छ भन्ने भयो है त।
उम्, लाइट। क्रस गर्नुपर्छ।
इक्ता भनेको पढ्नु, सजम एस छेगुल सासुम्निदा, पुस्तक पसलबाट पुस्तक किने।
ने।
अल्लुन छेगुल इक्को सिप्सुम्निदा होइन, तुरुन्तै होइन, अल्लुन भनेको तुरुन्तै किताबलाई चाहिँ इल्को सिप्सुम्निदा पढ्न चाहन्छु।
पढ्न चाहन्छु।
त्यस्तै सुदा खोयाङेस फ्यान्जीगा वासुम्निदा, गाउँबाट चाहिँ चिठी आयो होइन। थाप्चाङल सूर्यको फ्यान्जी जिरुल सासुम्निदा, थाप्चाङ भनेको जवाफ होइन, सूर्यको लेख्ने विचारले।
जवाब।
फ्यान्जीजी भनेको के हो त? चिठीको पेपर होइन,
हो।
चिठीको पेपर, पत्र लेख्ने कागज है त। खामलाई चाहिँ फोङ्थु भन्ने भयो होइन। पेपर जुन हामी यसमा यसरी लेख्छौँ चिठी, त्यो पेपरलाई चाहिँ फ्यान्जीजी भनेर भन्ने भयो है त। त्यस्तै फेउदा सिक्नु भनेको छनुन सेन्थएस हाङ्गुग खङ्गुरुल हाम्निदा हाङ्गुगरुल फेउगो इसुम्निदा। म चाहिँ सेन्टरबाट कोरियन भाषालाई
कोरियन भाषा सिक्नेछु, सिक्छु।
पढ्छु, हाम्निदा भनेको प्रेजेन्टमा आयो नि त।
पढ्छु।
पढ्छु।
हाङ्गुगरुल फेउगो इसुम्निदा, कोरियन भाषालाई चाहिँ सिक्दैछु।
सिकिरहेको।
सिक्दैछु।
सिकिरहेको
सिक्दैछु।
सिकिरहेको छु।
अर्को छ खारुसिदा होइन।
सर, यो थपजङ भनेको के हो रे?
थाप्यन भनेको चाहिँ, थाप्जाङ भनेको जवाफ क्या,
जवाफ।
जाङ आयो नि होइन, थाप्जाङ है। थापजाङ भनेको के भयो भन्दा जाङ भनेको के भनेको थियो हामीले?
प्रति।
थाप र थाप फरक छ मलाई त सर।
प्रति होइन,
प्रति।
सानो सानो पेपर गन्दा पातलो पातलो केही चिजहरू गर्नु पर्यो भने त्यसलाई जाङ भनिन्छ।
सानो पातलो।
थाप भनेको थेतापबाट आयो थाप होइन,
थाप उत्तर हो। जवाब।
थेतापको थाप, जाङ भनेको चाहिँ त्यो पत्रमा लेख्ने है त। त्यो दुईटा जोडिएर चाहिँ थापचाङ भएको छ है त।
हजुर।
यो भनेको पत्रमा लेखेर दिने जवाफलाई थापचाङ भनेर भन्ने भयो है त। ल त्यस्तै छादा भनेको सुत्नु, थामेनन् छामुल छाम्निदा, रातमा चाहिँ सुताइलाई सुत्छु होइन, छाम भनेको निद्रा, यसलाई चाहिँ म सुत्छु भन्ने भयो। इरनादा अथवा छामेस केदा, उठ्नु अथवा निद्राबाट चाहिँ बिउजनु होइन। आछिमेनुन इरनास अथवा छामेस के अनास पनि हुन्छ है, दुइटै कुरा हुन्छ।
उम्,
सेसुरुल हाम्निदा, हातमुख चाहिँ धुन्छु भन्ने भयो है त।
यहाँ मैले एउटा कुरो भन्नु छ। साथीहरू सबैजनाले नि यो यहाँ यसरी पढ्दै गर्दाखेरि जानेको कुरो चाहिँ साथीहरूले नभन्नु न, जानिएन भने भन्नु, सोधौँ कि म पनि भन्दिनँ।
हजुर भन्नु न। हजुर। हो हजुर
हजुर, त्यो धेरै हुन्छ धेरै हल्ला भइरहेको छ।
जस्तै अब
हो
सरले अर्थ लगाइदिने ठाउँमा आफूले पहिले अर्थ लगाइदियो भने अलि हल्ला पनि हुँदो रहेछ। अनि बरु सुनौँ मात्रै, बुझिएन भने चाहिँ सोधौँ।
अँ, हल्ला नि हुन्छ।
जानेको प्राय अब जानेकै शब्द छन् नि त यहाँ।
त्यो राम्रो सुझाव हो। अब
अनि अब सबै सरको अघि अघि भनिदिने भने त मजा भएन नि त।
हो त्यो म्याङसिम हाँसे यो म्याङसिम भन्ने शब्द थाहा छ नि होइन? मैले अस्तिको क्लासमा पनि भनेको थिएँ उता हाम्रो उसमा।
गहिरो गरेर चोट के सम्झिनु।
म्याङसिम, म्याङसिम हादा भनेको चाहिँ गहिरो गरी मनमा सम्झिनु है त। यी मारु म्याङसिम हाँसिगी फारामनिदा है। अब तपाईँले अगाडि अगाडि भन्न कति कुरा जानेको कुरा मन लाग्छ, त्यसले अरू साथीहरूलाई डिस्टर्ब भयो भने प्लिज नगरिदिनु होला है। म त तपाईँहरूलाई सबैभन्दा राम्रो वातावरणमा सकेसम्म प्रष्ट बुझाउने कोसिसमा छु है त। अब हाम्रो 2 नम्बरमा छ हादा होइन। हादा भनेको चाहिँ यङथे थोङ्सा भनेर भन्छ। यो चाहिँ आकार, रूप अथवा बनावट, अवस्था होइन, यो कुरालाई जनाउने क्रियालाई चाहिँ हादामा इन्डिङ भएको भनेर बुझ्दा भयो है त।
यस्तो क्रियालाई चाहिँ के भन्ने भयो? यङथे थुङ्सा भनेर भन्ने भयो है त। जस्तै एक नम्बरमा के छ? उन्दोङ हाता होइन, व्यायाम गर्नु। छनुन छुमाल मादा थाल्ली गिरुल हाम्निदा, म चाहिँ सप्तान्तै पछि दौडिने गर्दछु होइन। उन्दोङ हानुन गसुन खनगाङे चोसुम्निदा, व्यायाम गर्ने कुरा चाहिँ के छ त? स्वास्थ्यलाई चाहिँ राम्रो छ, स्वास्थ्यमा चाहिँ राम्रो छ। छङ्सो हादा सफाइ गर्नु। छिबी नमु थरौल तेनुन छङ्सोरुल हाम्निदा, घर चाहिँ एकदमै फोहोर भएको बेलामा सफाइलाई गर्छु। छङ्सो हागी जाने होइन, छाङमुनुल यरया हाम्निदा, सफा गर्नुभन्दा अगाडि चाहिँ छाङमुन भनेको झ्याल होइन, झ्याललाई चाहिँ खोल्नै पर्ने हुन्छ। किन भन्दा छङ्सो गर्दाखेरि धुलोहरू उड्छ, त्यो चाहिँ वान्गी होस् होइन, बाहिर जाओस् भन्नको लागि चाहिँ यरया हाम्निदा खोल्नै पर्छ। त्यस्तै योरी आधा छनुन उम्सिक मान्दुनुन गसुल छो हाम्निदा, म चाहिँ खानेकुरा पकाउने कुरालाई चाहिँ मन पराउँछु। छै छुइमिनुन होइन, छ ए भन्दा पनि हुन्छ है। यो तपाईँको कुनै पनि वर्डमा होइन, यसरी जस्तो छ उइ भनेर हामीले पढ्ने चाहिँ समग्रमा उइ हो, तर यसलाई छ ए भन्दा पनि हुन्छ है। छ ए भने पनि फरक पर्दैन है त।
यसमाथि छे छेमी नुन भयो भने मिल्छ कि नै सर?
यो छे छुइमी भन्दा पनि मिल्छ, छे छुइमिनुन मेरो मिल्छ मिल्छ। म को भन्ने हो नि त होइन, यो छ अनि ए, ए भनेको को होइन, को अथवा मा, छ भनेको म होइन, छ को भनेको छे हो नि त होइन, छे छुइमी भन्दा पनि मिल्छ है यसमा। योरी हागी मिदा पकाउने होइन, पकाउने हो भनेर भन्यो। त्यस्तै खोङ्बुवाला पढ्नु होइन, पढाइ गर्नु। सेन्थ एस हाँगोगरुल फेउगो इसुम्निदा, सेन्टरबाट चाहिँ कोरियन भाषालाई सिक्दैछु। हाँगोगरुल खोङ्बु हाम्निदा, कोरियन भाषालाई पढ्छु होइन। त्यस्तै नोरे हादा नोरे फुरुदा, नोरेलाई चाहिँ हादा पनि भन्न पाइयो, फुरुदा भन्न पनि पाइयो है त। यो दुइटै के हो त? गाउनु नै भन्ने हुन्छ है त। अब यहाँ छे आयो नि होइन, हेर्नु त, छे छे छिङ्गुनुन मेरो साथी चाहिँ खासुगा कुमी मुनिदा होइन, गायकको चाहिँ सपना छ अरे उसको होइन, साथीको। नोरे हानुन अथवा नोरे फुरुनुन गसुल आजु छोआम्निदा, गीत गाउने कुरालाई चाहिँ एकदमै धेरै मन पराउँछ। खेइ मादा होइन, गेम खेल्नु। छै थोङसेङन युदे छन्वारो खेइ मानुन गसी छुइमिदा, मेरो भाइ अथवा बहिनी चाहिँ मोबाइलमा गेम खेल्ने कुरा चाहिँ उसको रुचिको विषय हो भनेर भन्दैछ। मोक्यो खादा अथवा स्यावा हादा भनेको के हो त? नुहाउनु होइन, यो दुइटै शब्द प्रयोग हुन्छ। उन्दोङुल हेत्तनी तामी मानी नासुम्निदा। अब यो दनी भन्ने ग्रामर कस्तो हो भन्दाखेरि गरे अनि, यो अनि भनेर सम्झिनु भयो भने हुन्छ है त, यसको डिटेलमा पछि बुझौँला। अनि व्यायाम गरे अनि तामी मानी नासुम्निदा, यो कारणै हो, कारण चाहिँ। तर दनीलाई चाहिँ हामीले अनि भन्यौँ भने सजिलो हुन्छ, पछि यो दनीको ग्रामर पढ्दा तपाईँहरूले बुझ्नुहुन्छ भनेर अहिलेलाई यो दनी र हेत आत अत्तनी भन्ने हुन्छ होइन, दुईटा ग्रामर, अत अथवा आत दनी भन्ने हुन्छ है। आत तनी हुने भयो यसरी सँगै बोल्दाखेरि चाहिँ यो उस्तै उस्तै हो ग्रामर चाहिँ होइन, तर यो अत आत तनीमा चाहिँ कर्ता स्वयं आफू हुनुपर्छ, जसले भन्दैछ त्यो मान्छेले भोगेको काम हुनुपर्छ। दनी भनेको चाहिँ उसले भोगेको काम पनि भन्न पायो, तर अनिवार्य चाहिँ छैन, उसले चाहिँ देखेको चाहिँ प्रत्यक्ष रूपमा देखेको हुनु पर्यो। कसैले गर्दैछ भने पनि त्यो कुरा उसले देखेको चाहिँ हुनु पर्यो, आफै भोग्नुपर्छ भन्ने अनिवार्यता यसमा चाहिँ छैन। तर अत आत्तनी लगाइसके पछाडि चाहिँ आफू नै कर्ता हुनुपर्छ, मैले भोगेको कुरा चाहिँ हुनुपर्छ भन्ने कुरालाई सम्झिराख्नु होला। पछि यो ग्रामर आउँछ र यसले धेरैचोटि साजन फ्याङ्कामा चाहिँ के गरेको छ त भन्दा हाम्रो एन्सर चाहिँ बिगारेको छ कि यो दनी र आतदनीको अर्थ उस्तै लागे पनि यसको कन्डिसन फरक हुन्छ, त्यो भएको भएर सम्झिराख्नु होला। हाम्रो यसको बारेमा डिटेलमा फेरि क्लासमा आउँछ है त। उन्दोङ हान हुएनुन केकुत्थागे मोक्योघानुन अथवा स्यावा हानुन गसी छोसुम्निदा, व्यायाम गरिसके पछाडि चाहिँ सफासँगले नुहाउने होइन कुरा चाहिँ राम्रो हुन्छ भनेर भन्यो। इयागी हादा अथवा माल हादा, यो दुइटै कुरालाई एउटै अर्थमा बुझ्न सकिन्छ। जस्तै छनुन छे छिङ्गुगा तोक तोक हादाको सेङ्गा काम्निदा, म चाहिँ मेरो साथी चाहिँ एकदम चलाक छ भनेर सोच्ने गर्दछु होइन। छिङ्गुएगे ननुन छङमाल तोक तोखे रागो इयागी हेसुम्निदा अथवा मार हेसुम्निदा, मैले चाहिँ साथीलाई त साँच्चै चलाक छस् हौ भनेर चाहिँ भने होइन, कुरा गरेँ भनेर भन्यो है त।
9 नम्बरमा छ छन्वा हादा, फोन गर्नु होइन। खोयाङे इन्नुन खाजक दुरी खोगो सिप्सुम्निदा, मलाई चाहिँ गाउँमा भएको परिवार हेर्न मनपर्छ होइन, देख्नु देख्नु लागेको छ। खोयाङे खाल्सु अप्चिमान, गाउँमा जान नसके तापनि मोक्सोरिल थुत्को सिफस खोयाङे इन्नुन खाजोगेगे छन्वा इसुमिदा, म गाउँमा जान नसके पनि आवाज मात्रै भए पनि सुन्न चाहेको भएर गाउँमा रहने होइन, इन्नुन रहने खाजोकेगे परिवारलाई चाहिँ छन्वा इसुमिदा फोन गरेँ। तपाईँलाई एउटा कुरा म अहिले नै भनिहाल्छु होइन, जस्तो उन त्यस पछाडि नुन अनि उल भन्ने यो तिनवटा हुन्छ होइन। यो तिनवटा पार्टिकलको अर्थ के त भन्दा उन आयो अथवा तल न झुन्डेर आयो भने यो जहिलेसुकै पनि पास्ट हुन्छ होइन। त्यस पछाडि नुन आएको छ भने यो जहिलेसुकै पनि प्रेजेन्ट टेन्स हुन्छ। त्यस्तै उल आएको छ भने जहिलेसुकै पनि यो ग्रामरमा भएकोदेखि बाहेक है, ग्रामरमा पनि यो उल आएकोमा प्राय फ्युचरकै कुरा गरिएको हुन्छ। यो उल आइसके पछाडि तल ल झुन्डेर आइसके पछाडि चाहिँ यो चाहिँ फ्युचर भनेर यति कुरालाई पनि म्यङसिम हाँसिकी फारमदा, किनभने यो चाहिँ पटक पटक आइरहेको छ क्या तपाईँलाई एक्जाममा बिगार्ने पनि। कुनै बेलामा कस्तो हुन्छ भन्दाखेरि एक्जाममा तपाईँले शब्दहरू चिन्नु भएन भने पनि यति कुरा चिनेर पनि एन्सर पत्ता लाग्ने कन्डिसनहरू धेरै हुन्छ। त्यो भएको भएर यसलाई म फेरि पनि दोहोऱ्याउँछु, अहिले सुरुमा पनि तपाईँहरूलाई म्याङसिम हाँसिगिल फारम है त, मनमा गहिरोसँग लिनु होला। म्याङसिम भनेको गहिरोसँग मनमा लिने। ल अब एउटा यहाँ क्विज दिएको छ है, यो चाहिँ पिक्चरमा एउटा आउँछ क्वेसन, यस्तै किसिमको हुन्छ। यजानुन छिगु म हेयो छायो सुत्छ, मगयो खान्छ, खङ्गुयो पढ्छ, योरियो खाना बनाउँछ होइन। यो फोटोलाई हेर्दाखेरि के छ त? खाना बनाएको जस्तो देखिन्छ।
요리해요.
हजुर, योरी हेयो, यजागा योरिल हागो अथवा उम्सिगुल मान्दुल्दा अथवा मान्दुलको इसुम्निदा भनेर भन्न सकिन्छ है त। अब हाम्रो 3 नम्बरमा छ यङयङसा। यङयङसा भनेको के हो त? विशेषण अथवा इङ्ग्लिसमा भन्दा एडजेक्टिभ होइन। यङयङसानन खोङ्गु हालतेनुन कोक हान्दे थोएनुन मारुल खाच्छि खोङ्गु आसेयो। यो विशेषता जनाउने कुरामा चाहिँ हान्देमाल जति पनि सोध्छ त्यसमा चाहिँ विशेषताको कुराहरू बढी क्वेसन आउने भएको भएर यसलाई सधैँ तपाईँहरूले पढ्नुभयो भने राम्रो हुन्छ भनेर राखिदिएको छ। त्यसमा पनि नर्मल्ली धेरै सोधिने कुराहरू, धेरै दोहोरिरहने कुराहरूलाई चाहिँ यो बुकले यहाँ राखिदिएको छ है त। जस्तै 1 नम्बरमा छ खुदा। खुदा भनेको ठुलो हुनु, छाक्ता भनेको सानो हुनु होइन। छक्ता भनेको थोरै हुनु, छक्ता है कहिलेकाहीँ यसले पनि झुक्याउँछ। छक्ता भनेको थोरै हुनु, छाक्ता भनेको सानो हुनु है त। यो कुरालाई पनि म्याङसिम हासिगिल फारामिदा। ल एउटा उदाहरण है, एसी उदाहरणमा चाहिँ के छ त भन्दा फोकिरिनुन मोमी खुम्निदा होइन। हात्तीको चाहिँ शरीर के छ? ठुलो छ। थोकिनुन मोमी छाक्सुमिदा। खरायोको चाहिँ शरीर के छ त? सानो छ। यसले खुम्निदाको फान्देमाल छाक्सुमिदा यसरी दिएको छ है। त्यस्तै मान्थाको छक्ता होइन, धेरै हुनुको थोरै हुनु। होङसेङ हुन् सिगेरुल सुमुलगे होइन, खाजीको इसुमिदा। भाइ अथवा बहिनीले चाहिँ घडीलाई 20वटा लिएको छ होइन, उसँग चाहिँ 20वटा छ भन्ने भयो। छनुन सिगेरुल हानगे खाजीको इसुमिदा। म चाहिँ घडीलाई एउटालाई लिएको छु अथवा मसँग चाहिँ एउटा घडी छ। थोङसेङुन सिगेगा मानसुम्निदा। साथीको चाहिँ के अरे भाइ अथवा बहिनीको चाहिँ घडी धेरै छ। छनुन सिगेगा छक्सुम्निदा। मेरो चाहिँ घडी थोरै छ होइन। यसरी मान्थाको के हुने भयो? छक्ता हुने भयो है त। त्यस्तै नोफ्ताको नात्ता होइन, अग्लोको होचो। छनुन शिव छुङे साम्निदा। म चाहिँ 15औं तलामा बस्छु, जीवनयापन गर्छु। छे छिङ्गुन मेरो साथी चाहिँ यी छुङे साम्निदा, दोस्रो तलामा जीवनयापन गर्छ अथवा बस्छ होइन।
बस्छु।
उरी छिबुन हाम्रो घर चाहिँ नोप्सुम्निदा अग्लो छ। छिङ्गु छिबुन नाच्सुम्निदा साथीको घर चाहिँ के छ? होचो छ होइन। त्यस्तै नल्ताको छोप्ता होइन, फराकिलोको साँगुरो। खेउसिरेनुन सारामी यलम्याङ थुर खाल्सु इसुमिदा। कक्षा कोठामा चाहिँ मान्छे 10 जना भित्र जान सकिन्छ होइन। तर वाजाङ सिरेनुन सारामी थुम्याङ थुर खाल्सु इसुमिदा। टोयलेटमा चाहिँ के त मान्छे 2 जना मात्रै भित्र छिर्न सकिन्छ। खेउसिरुन नल सुम्निदा, वाजाङ सिरुन छोप सुम्निदा। नलता फराकिलो, नल सुम्निदा, छोप्ता साँगुरो, त्यसमा सुम्निदा जोडेर छोप सुम्निदा, साँगुरो छ भन्ने भयो अथवा साँगुरो हो भन्न पनि सकिने भयो है त। खिल्दाको चाल्ता होइन। छै मरी खरागुन हरिकाजी नेर्याउनिदा। मेरो कपाल चाहिँ के त हरि कम्मरसम्म चाहिँ झरेर आउँछ, कम्मरसम्म लामो कपाल छ भन्दैछ। छनुन मरिखारागी खिम्निदा, मेरो कपाल चाहिँ लामो छ। थोङसेङे मरिखारागुन खुइकाजी नेरे भाइ अथवा बहिनीको कपाल चाहिँ कानसम्म झरेर आउँछ होइन, तल आउँछ। थोङसेङुन मरिखारागी चाल सुम्निदा, भाइ अथवा बहिनीको कपाल चाहिँ छोटो छ होइन, यो भाइलाई नै भन्न खोज्यो होला यसले। त्यस्तै थप्ताको छुप्ता होइन, गर्मीको जाडो। यरुमुन थप्सुम्निदा, यरुम गर्मी महिनामा चाहिँ एकदमै तातो हुन्छ। तामी मानी नाम्निदा, पसिना धेरै आउँछ बहन्छ होइन। ख्यौरुन छुप्सुम्निदा, ख्यौल चाहिँ के त जाडो हुन्छ अथवा जाडो छ। ओसुल मानी इबया हाम्निदा, कपडा चाहिँ धेरै लगाउनै पर्ने हुन्छ भनेर थप्तालाई थप्सुम्निदा बनाए बनिदा सुम्निदा जोडेर, अनि छुप्तालाई छुपसुम्निदा बनाए बनिदा सुम्निदा जोडेर है त। त्यस्तै छोयोङ आधा शान्त हुनु, सिक्रप्ता हल्ला हुनु। ठोस ग्वानेछ मारुल हामेन आन्देम्निदा, पुस्तकालयमा चाहिँ गफ गर्यो भने हुँदैन। छोयोङ हेया हाम्निदा, एकदमै शान्त हुनै पर्छ होइन, शान्त चाहिँ गर्नै पर्छ अथवा शान्ति बनाउनै पर्छ, जे अर्थ लाउँदा पनि हुन्छ, प्रसङ्ग अनुसार तिनटै कुरा भन्न मिल्ने खालको छ है त। हाक्केस सारामदुरी साउनुन सोरीगा थुल्लिम्निदा हाक्की सिक्रप सुन्निदा होइन, बाहिर चाहिँ मान्छेहरू झगडा गर्दै गरेको आवाज चाहिँ सुनिन्छ, बाहिर चाहिँ के छ त एकदमै हो हल्ला छ भनेर छोयङ आधाको सिकुरप्ता भनेर यसरी खान्डेमाल दिएको छ है त। मल्दा टाढा हुनु, खाकप्ता नजिक हुनु। छिबेस माथुनुन मरस छारुल थागो खाम्निदा, घरबाट माटसम्म चाहिँ टाढा भएको भएर गाडी चढेर जान्छु। छिबेस सेन्थनुन खाकावस खर खाम्निदा, घरबाट सेन्टर चाहिँ नजिक भएर हिँडेरै जान्छु भनेर भन्यो। सादाको फिसादा, अझै इन्टरनेसेस फिल्थोङुल छन् भने सासुम्निदा, मैले हिजो चाहिँ इन्टरनेटमा ज्यामेट्री बक्सलाई चाहिँ के गरेँ, छन् वन होइन 1000 वनमा चाहिँ किने। फिल्थोङुल सागे सासुम्निदा, ज्यामेट्री बक्सलाई चाहिँ मैले के गरेँ त एकदम सस्तोमा किने। ओनुल छमसिम खापसुरो होइन, आज दिउँसोको खानाको मूल्यको रूपमा होइन। इमानवन ससुम्निदा, दुई मान चाहिँ खर्च गरेँ, 20,000 खर्च गरेँ। फिसान छमसिमुल मगसुम्निदा, फोथोङ चाहिँ के थियो, मानवनमा छमसिम हुन्थ्यो, यसले चाहिँ यहाँनिर के गर्यो इमानवन तिरेछ होइन, कोरियामा मानवन हो नि त प्रायः जसो, अनि यसले चाहिँ एकदम महँगो छमसिम मगसुम्निदा, एकदम महँगो चाहिँ खाना खाएँ दिउँसोको भनेर भन्दैछ है त। त्यस्तै छोक्थाको, हजुर माइक चाहिँ अफ गरिदिनु न है। ओके ल। अर्यउन युसुल थुम्नुन सारामुन छोउन सारामिमिदा, अर्यउन भनेको एकदम गाह्रो भएको, इउत भनेको के हो त छिमेकी होइन, छिमेकी उल आएपछि लाई, थुम्नुन भनेको सहयोग गर्ने मान्छे चाहिँ, छोउन सारामिमिदा एकदम राम्रो मान्छे हो। थारन सारामुल खोइरो फिनुन सारामुन नापुन सारामिमिदा, अरू मान्छेलाई चाहिँ एकदम कष्ट दिनु होइन, खोइरो फादा भनेको चाहिँ कष्ट दिनु, कष्ट दिने मान्छे चाहिँ के हो त भन्दा नापुन सारामिदा, खराब मान्छे हो होइन। त्यस्तै मुगप्ताको खाब्यप्ता होइन, गरुङ्गोको हलुङ्गो। फोक्किरिनुन मोमुगेगा मानी नागाम्निदा, यो फोक्किरी भनेको हाम्रो हात्ती होइन, हात्तीको मोम शरीरको मुगे भनेको तौल चाहिँ मानी नागाम्निदा, धेरै जान्छ होइन, धेरै आउँछ भन्नु खोजेको है त। थारामचुई भनेको चाहिँ यो सानो मुसो जस्तो गिलहरी कि के भन्दो रहेछ, सानो गिलहरी, लोखर्के भन्छ होइन, लोखर्के, ओके लोखर्के।
लोखर्के। लोखर्के।
थारामजुई भनेको चाहिँ लोखर्के है त, सानो मुसो जस्तो तर जङ्गलमा बस्ने जनावर है त। मममुगेगा छोकुम नागाम्निदा, थोरै मात्रै जान्छ अथवा थोरै छ भन्ने भयो है त। लोखर्के। खोकिरिन मुगप सुम्निदा होइन, हात्ती चाहिँ गरुङ छ। थारामजुइनन खाब्यप सुम्निदा, लोखर्के चाहिँ हलुका छ भनेर भन्यो। त्यस्तै अर्को छ छेमी इत्ताको छेमी हप्ता, रमाइलो हुनुको रमाइलो नहुनु। माइक चाहिँ अफ गरिदिनु भए आभारी हुन्थेँ है। मलाई त समस्या हुँदैन, अरू तपाईँहरूकै साथीलाई समस्या हुन्छ है त। ल थुमारे छाम्दो छाजी आन्खो खेसोक थुरामारुल फास सुम्निदा, सप्तान्तमा चाहिँ सुत्दै नसुती के गरेँ त खेसोक लगातार ड्रामालाई हेरेँ होइन। थुरामागा छेमी इसस सुम्निदा, यो ड्रामा होइन कथा चाहिँ एकदमै रमाइलो थियो। छेगुल इङ्नुन्दे छामी थुरस सुम्निदा, किताब हेरेको होइन, किताब पढेको त के भयो? निन्द्रा लाग्यो। छामी थुल्दा भनेको निन्द्रा आउनु होइन। नेयोङी खुङखुम हाजी आन्समिदा, विषयवस्तु चाहिँ अलिक चाखलाग्दो भएन होइन, त्यसकारण के भयो? छेगी छेमी अप्सुमिदा, किताब चाहिँ रमाइलो छैन, किताब पढ्न गाह्रै हुन्छ, अझ भाषाको कति गाह्रो हुन्छ होइन। ल हाङ्गुका खुङबु हागीका छेमी अप्सुमिदा हाजीमान भिजा यन्जाङ तेमुने भिजा सिन्छङ तेमुने कोक हेया हमनिदा। त्यस्तै थरप्ताको केकुथादा, फोहोर हुनुको सफा हुनु होइन उल्टोमा। फाङी थरबस छङसोरुल हेसुमिदा, कोठा चाहिँ फोहोर भएर सफाइ गरेँ। छङसोरुल हेस फाङी केकुथेज यसुमिदा, सफा गरेको भएर होइन के भयो त? रुम चाहिँ केकुथेज जसुमिदा, केकुत हेजिदा होइन, यो चाहिँ सफा भइदियो भन्ने अर्थ हुन्छ। अजिदा आजिदा हेजिदा भन्ने हुन्छ, त्यो हामी पछि पढ्छौँ है त फेरि पनि। ल
यो खोङ्गुम हाता र छेमी त फिसु तानमाल हो।
होइन नि, यो चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ चाखलाग्दो विषय छ कि छैन भन्ने कुरा भयो क्या।
त्यसरी आउँछ कि आउँदैन?
जस्तो कुनै कुरामा तपाईँलाई इन्ट्रेस्ट छ कि छैन होइन,
हजुर।
तर छेमी इत्ता र छेमी अप्ता भनेको चाहिँ तपाईँलाई रमाइलो भयो कि भएन भन्ने कुरा भयो क्या।
अन्त फिसु धानमालमा यस्तो आउँदैन नि छेमी र
जस्तो आउँदैन आउँदैन आउँदैन, यो फिसुतमाल ठ्याक्कै होइन नि त, फरक हो। तपाईँको यो चाखको विषय भयो होइन, कुनै कुरा चाहिँ तपाईँलाई मनपर्ने कुरा भयो होइन, तर छेमी इत्ता भनेको चाहिँ रमाइलो हुने क्या। जस्तो हामीले गेम खेल्यौँ भने के हुन्छ? छेमी इत्ता हुन्छ। किताब पढ्यौँ भने छेमी अप्ता हुन्छ, किताब पढ्दा चाहिँ रमाइलो हुँदैन। यो चाहिँ रमाइलो भयो, यो चाहिँ जिज्ञासाको कुरा भयो क्या, जिज्ञासा हुने, ओहो कस्तो रहेछ त, अब हामीले ओदाङ्गे पास गर्दाखेरि के हुन्छ त भन्ने जिज्ञासा छ नि तपाईँहरूलाई होइन, अथवा हामीले साधन फ्याङ्कामा 5 लेभल ल्यायौँ भने कस्तो हुन्छ होला त भन्ने एउटा किसिमको जिज्ञासा छ। त्यो भएर तपाईँ
यो छेमी इत्ताको फिसु धानमाल केही होला त?
छेमी इत्ताको
हजुर।
छेमी इत्ता मैले ठ्याक्कै अहिले याद भएन, कसैलाई याद छ यसको बारेमा?
सर, सुलगप्ता भनेको के हो?
छुलगप्ता, ओके छुलगप्ता है त,
हो सुलभ।
छुलगप्ता। कहिलेकाहीँ यो शब्दहरू चाहिँ ठ्याक्कै भन्ने बित्तिकै चाहिँ दिमागमा आउँदैन है, थाहा भएकै कुरा पनि।
हो, त्यही त नि।
छुलगप्ता है त। ल ओनुरुन यगिकाजी माछिकेश सुम्निदा है त। साथीहरू तपाईँहरूलाई अब कस्तो लाग्दैछ है पहिलो दिन? आज यति गरौँ।
त्यो बुकको फोटो पठाउनु भएको छ नि, त्यो एउटा मात्रै किने सबै पुग्यो? 4 लेभलसम्म पुग्यो कि 3 लेभलहरूको अरू बुकहरू पनि हुन्छ?
यस्तो यस्तो तपाईँले अहिले दिने भनेको लेभल टेस्टको एक्जाम हो नि त, तपाईँले कुन लेभल पढ्ने त थाहा छैन नि त अहिले होइन।
हजुर हजुर, ए
तपाईँले 5 लेभल निकाल्नुभयो भने 3 र 4 को बुक किन्नुभयो भने त तपाईँको खेरो गयो होइन एकछिनको लागि सपोज, तर खेरो चाहिँ जाँदैन, किनभने तपाईँले उदाङ्गेको एक्जाम दिँदा पनि 3 र 4 लेभलको बुक चाहिँ हेर्नुपर्छ होइन, त्यो ग्रामरहरू सबै आउने हो नि त त्यहाँ।
हजुर। हजुर हजुर हजुर।
अनि अहिले तत्कालको लागि हामीले यसैबाट साधन फ्याङ्गाको तयारी गर्छौँ। तपाईँलाई पिडिएफमा सामदाङ्गे र सादाङ्गेको बुक म पठाइदिन्छु है त।
हुन्छ सर।
बुक अहिलेलाई किन्नु परेन, त्यही पिडिएफ हेर्दा पनि भइहाल्छ। अनि त्यस पछाडि तपाईँको कुन लेभल आउँछ त्यही अनुसारको बुक किन्नु होला नि त है त।
हुन्छ।
पहिले त यो मोबाइलबाटै बरु यो किताब नहेरिकन मोबाइलबाटै यो उ गर्दा सजिलो हुने रहेछ नि, पढाएको बुझिने रहेछ बरु अलि, त्यस्तो लाग्यो
ए हवस् सर, हुन्छ।
यस्तो हो क्या, तपाईँ यसरी पढ्दाखेरि तपाईँको ध्यान केन्द्रित हुन्छ नि त।
मलाई त मोबाइलमा हेर्दा।
अनि तपाईँ हजुर जस्तै यो क्लासमा हुँदाखेरि तपाईँको ध्यान अलिक केन्द्रित हुन्छ होइन।
होइन, कसो गर्दा चाहिँ केन्द्रित हुन्छ भन्नु त? उम्, अँ,
अब तपाईँले एक्लै पढ्नुभयो भनेदेखि जस्तो पिडिएफ फाइलहरू हेर्दा पनि तपाईँले डाटा अथवा वाइफाई अफ गरेर पढ्नु होला।
अँ,
त्यो गर्दाखेरि के हुन्छ भन्दा तपाईँलाई एउटा नोटिफिकेसन आउँछ, कुन चाहिँले साथीले म्यासेज गरिदिन्छ, अनि एकचोटि तपाईँ त्यहाँभित्र छिर्नुभयो भने तपाईँ 1 घन्टा हराएको पत्तै हुँदैन क्या।
अँ, हजुर।
त्यो भएको भएर पढ्दा सकेसम्म तपाईँहरूले यो यहाँ हेर्नु है, म तपाईँहरूलाई एउटा सुझाव के दिन्छु भने एउटा स्टोपवाच किन्नुहोस् है, मोबाइलमा होइन, स्टोपवाच चाहिँ किन्ने।
अँ।
अनि तपाईँले एक्चुअलमा कति पढ्नुहुन्छ दिनमा होइन, जस्तो तपाईँ पढ्दा पढ्दै कसैसँग बोल्नु पर्यो, यसलाई पौज गर्ने, एकछिन रोक्ने होइन, अनि फेरि तपाईँले बोलिसक्नुभयो, तपाईँको काम सकियो, टोइलेट जाने काम सकियो, टोइलेट जानुपर्ने छ भने त्यो सकेर आउने, फेरि रिस्टार्ट गर्ने। तपाईँले एक्चुअलमा दिनमा नि 1 घन्टाभन्दा धेरै चाहिँ पढ्नुपर्छ क्या मिनिमम पनि, एक्चुअल पढेको है। तपाईँ पढ्न बसेर 3 बजी पढ्न बस्नुभयो, 6 बजी निस्किनुभयो, 3 घन्टा पढेँ भन्ने होइन, तपाईँले 1 घन्टा पनि पढ्नुहुन्न 3 घन्टामा पनि है। त्यही भएर मैले पनि पढ्दाखेरि के गरेको थिएँ भन्दाखेरि यो स्टपवाचलाई राखेर एक्चुअलमा कति पढ्छु मैले भन्ने हिसाब गर्दै गऱ्यो भने चाहिँ तपाईँको पढाइको स्तर एकदम माथि उक्सेर जान्छ। हाम्रो अहिले सबभन्दा ठुलो समस्या के छ थाहा छ तपाईँहरूलाई? सोसल मिडिया। कसैले भन्नै पर्दैन, एउटा न एउटा नोटिफिकेसन आउँछ। एकताल छिरेपछि अब मिनिमम पनि आधी घन्टा चाहिँ तपाईँले माया मारे भयो। अनि तपाईँले जस्तो 20 मिनटमा अहिले मैले तपाईँहरूसँग पढ्दै गर्दा जसरी मेरो ध्यान केन्द्रित भएको छ अहिले, मैले यहाँ 15 मिनट जति मोबाइल हेरेँ भने अब एकछिनमा म यो फ्लोमा आउनै सक्दिनँ है कुनै हालतमा पनि। त्यो भएको भएर आफ्नो पढ्ने एउटा ट्याक्कै टाइम छुट्याउने होइन, कति बजी जस्तो छुट्टी भएर त्यो पढ्ने समयमा भर्सक अफलाइन बसेर पढ्ने, अनलाइनै बसे पनि तपाईँले अन्य कुरा हेर्नुभयो नि, हेर्दा पनि भयो। जस्तो 20 मिनटमा बोर लाग्यो भने एकछिन 5 मिनट मोबाइल हेर्ने, केही छैन। सुरु दिनमा तपाईँ 20 मिनट हेर्नुहुन्छ मोबाइल होइन, तपाईँले स्टप वाच राखेपछि तपाईँलाई यसले बाँध्छ क्या, नियममा अनुशासनमा बाँध्छ। तपाईँ 3 घन्टा 3 बजीदेखि पढ्न थालेको 6 बजी भयो, यहाँ स्टप वाचमा हेर्दा 45 मिनट मात्रै छ भनेपछि तपाईँले कहाँ चाहिँ बिगार्नुभयो भन्ने तपाईँ आफैले आफूलाई नियन्त्रण गर्न सक्नुहुन्छ। र अहिलेको हाम्रो सबभन्दा ठुलो समस्या सेल्फ डिसिप्लिन हो। त्यो कुरामा चाहिँ अलिकति ख्याल गर्नुभयो भने नतिजा राम्रो आउँछ भन्ने कुरामा मलाई विश्वास छ है त।
पढेको घुस्दैन र पो झ्याउ लाग्छ त हौ।
त्यो नघुस्ने कारणै त्यो हो नि, तपाईँले पढ्नुहुन्न क्या। तपाईँ जब तपाईँलाई एउटा ध्यान केन्द्रित गर्न कम्तीमा आधी घन्टा लाग्छ, तपाईँले पढ्न सुरु गरेपछि तुरुन्तै ध्यान केन्द्रित हुँदैन क्या, आधी घन्टा पछाडि बल्ल तपाईँको ध्यान केन्द्रित हुन सुरु भएको हुन्छ। तपाईँ 15 मिनट नभइकन एउटा नोटिफिकेसन हेर्नै हुन्छ कि, त्यो भएपछि कहिल्यै पनि दिमागमा छिर्दैन है। यति कुरा ख्याल गरिदिनु भयो भने एकचोटि यो पालि है, योभन्दा अगाडि जे जे गर्नुभयो यो पालि चाहिँ मेरो यति रिक्वेस्ट मानिदिनु होला है त। एउटा स्टप वाच किन्नु होला है। मोबाइलमा तपाईँले थिच्न थाल्नु भने झन् हुँदैन, यो सस्तो पनि पाउँछ है, छनौटमा पनि पाउँछ होला डाइसोतिर त। एउटा यो किनेर यो पालि चाहिँ मेरो अनुरोधलाई स्वीकार दिनु होला भन्ने विश्वास गरेको छु है त मैले। ल आजलाई यति नै।
हस्, गुड आज क्लास।
ल 오늘은 여기까지 마치겠습니다. 내일 다시 뵙겠습니다. 수고하셨습니다. 들어가십시오.
감사합니다.
네, 감사합니다.
감사합니다.